हामीले दल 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 भन्यौँ, तर सन् 1950 को शान्ति तथा मैत्री सन्धि जो भारतले नेपालमाथिको हैकम स्थापित गर्यो र नेपालमा उसको साम्राज्य खडा गर्ने अर्थात् उसको ठुलो जनसङ्ख्या नेपालमा भित्र्याउने एउटा सुरुङ खन्यो, त्यसबेला राणा र राजाले सम्झौता गरिदिए।
हो, लक्ष्य थियो। हो, एकदम
सत्य। 2007 सालको राजनीतिक क्रान्ति जो भन्यो त्यसको बहानामा नेपालका 18 स्थानमा भारतीय सेना, नेपाली सेनालाई आधुनिकीकरण या सेनाको रूप धारण गराउनलाई भनेर भारतीय सेनाको प्रवेश गराउने, राजाको चाहिँ निजी सचिव सारा ताला चाबी जिम्मा लगाउने गरी भारतीय अधिकारीलाई चाहिँ सचिव नियुक्त गर्नेदेखि लिएर नेपालको मन्त्री परिषदमा भारतीय राजदूतको उपस्थितिमा मात्रै क्याबिनेटको बैठक बस्ने परिपाटीको विकास राजा र काङ्ग्रेसले गरे। त्यसबेला कम्युनिस्टको कुनै भूमिका सन्दर्भ त्यहाँ हैसियत कहीँ कतै छैन।
थिएन। हो
यस बिचमा त कम्युनिस्टहरूलाई प्रतिबन्ध लगाइएको छ त्यस कालखण्डको कुरा।
हो, थिएन।
अझ भनौँ म, कोशी सम्झौता गर्दाखेरि कम्युनिस्टको जन्म पनि त्यो सत्तामा है छैन।
हो हो,
कोशी सम्झौता राजा र काङ्ग्रेसले गरे, गण्डक सम्झौता राजा र काङ्ग्रेसले गरे, महाकाली सम्झौता राजा काङ्ग्रेस र राजावादी या दरबारिया आफूलाई चाहिँ मुखिया ठान्ने राजावादी राप्रपाले गर्यो।
गरे।
त्यो सत्य कुरा हो नि। र तपाईँको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीय कब्जाको सन्दर्भमा राजा र दरबारिया यिनै राजावादीहरूको एकलौटी शासन थियो। उनीहरूको भारतीय साम्राज्य त्यहाँ स्थापित हुँदा र लामो समयसम्म उनले त्यहाँ सैन्य परेड खेलिरहँदाखेरि पछिल्लो समय माले जन्मियो 46 सालको परिवर्तन पछाडि सत्तामा है, सत्तामा भन्दैछु, अझ भनौँ 51 सालमा एमाले रूपको कम्युनिस्टको सत्तामा प्रवेश हुन्छ। त्योभन्दा अगाडि काङ्ग्रेस पछाडि काङ्ग्रेसकै शासन हुन्छ। माओवादी 52 सालमा जन्मिन्छ जङ्गलमा, 63 सालमा आन्दोलन मार्फत उदाउँछ र वैधानिक रूपमा संसद प्रवेश उसको 64 सालको जेठ 28 गतेको पहिलो संविधान सभा मार्फत उसको प्रवेश हुन्छ होइन। मधेसवादीहरू त तपाईँको 64 सालको तराई आन्दोलनबाट उदाएका हुन्छन्। त्यसबेला त त्योभन्दा अगाडि 46 साल पछाडि भन्ने हो भने एउटा सद्भावना भन्ने थियो। सद्भावना पनि आनन्दी देवी र अर्को के मण्डल भनेर विभिन्न गुटमा विभाजित थियो। लगायतका यी सन्दर्भहरू छन्। यसर्थ दलहरू अहिले जन्मिएको रासपालाई पनि दलमा जोड्न मिलेन होला, श्रम संस्कृति पार्टीलाई पनि दलमा त जोड्न मिलेन होला नि, र अर्को माओवादी पनि त्यसको दोषी भागी छैन। यसर्थ सबै अब्जसको दोष दललाई दिन त मिल्दैन होला नि त। मैले यस पृष्ठभूमिमा यहाँलाई जिज्ञासा राखेँ। यहाँले नेपालको संविधानले के धर्मान्तरणलाई अनुमति दिएको छ? त्यसलाई त अपराध ठान्छ, दण्डको भागी हुनुपर्छ धर्मान्तरण, जुन एउटा क्रिस्चियन धर्मान्तरणको अहिले यहाँ दूषित महामारी छ भन्ने गरिन्छ, त्यसलाई रोक्नुपर्छ भन्छ। अब तपाईँको धर्मकै नाममा तपाईँको चाहिँ एकले अर्कालाई छेडखानी गर्ने, हिन्दू धर्ममा का नाममा भारतीय आरएसएसको प्रभाव नेपालमा जो छ त्यसले चाहिँ दङ्गा फसादको परिणाम निर्माण गरिरहेको छ, त्यसलाई त अपराध भन्छ नि। दङ्गा फसादको निर्माण गर्नु, साम्प्रदायिक दङ्गा फैल्याउनु, एकअर्कामाथिको घृणा व्यक्त गर्नु, त्यो पनि अपराध हो। अब तपाईँको चाहिँ इस्लाम धर्ममा आउँ, इस्लाम धर्ममा पनि अनधिकृत रूपमा नेपाल प्रवेश गरेर विभिन्न चाहिँ शिक्षकका भूमिकामा, ती धार्मिक शिक्षकको भूमिकामा प्रवेश गरेकाहरू त दण्डको भागी हुन्। त्यहाँभित्र अनधिकृत हतियार छ भन्ने आरोप लगाइन्छ, त्यसको छानबिन गर्ने, वस्तुगत यथार्थ बाहिर ल्याएर कानुनको दायरामा ल्याउनु पर्ने राज्यको दायित्व हो। त्यहाँ कानुन कार्यान्वयन भएको छैन, तर यसको बहानामा हिन्दू धर्म राज्य स्थापित गर्नुपर्ने ती व्यक्तिहरूले माग गरिरहेका छन्। हिजो राज्य सत्तामा रहेर ब्रह्मलुट गरेका छन्। उनीहरू एउटा सामन्तवादी सोचबाट ग्रसित छन्, अथाह सम्पत्ति छ या विदेशी फन्डेड छन्। उनीहरू यथार्थमा धार्मिक थिए भने धार्मिक व्यक्तिले राजनीति गर्दैन, राजनीतिको चाहिँ अस्त्र बनाउँदैन धर्मलाई। धर्मले त सद्भाव, माया, सम्मान, सह अस्तित्वको विकास गर्छ। यहाँ धर्म किन आउँछ राजनीतिमा? जब राजनीतिमा धर्म आउँछ, यो त कुनै षड्यन्त्रको बिउ हो, अर्थात् कुनै दूषित मनसाय बोकेको दुराचारीको अधर्मीको रणनीति हो। किन नभन्ने भन्नको लागि अहिले गाजा र प्यालेस्टाइन र इजरायलको युद्ध धर्मयुद्ध, मध्यपूर्वको युद्ध धर्मयुद्ध, त्यही धर्मयुद्धमा एक आपसमा लडी लडी मरिरहेको रमिता हेर्छ अमेरिका र कमजोरमाथि आक्रमण गर्छ। भारतमै चाहिँ तपाईँको 86% भन्दा बढी हिन्दू छन्, उसले त्यहाँ लागू गर्न सकेको छैन, तर नेपालमा ऊ नियन्त्रित अस्थिरताको बिउ रोप्न चाहन्छ।
त्यसमार्फत यहाँ हिन्दू धर्म प्रायोजन गरियो। सद्भावका लागि त संविधानले भनेको छ सनातनी धर्म संस्कृतिको जगेर्ना गर्ने राज्यको दायित्व हुनेछ। धार्मिक विभेदरहित समाजको परिकल्पना त हाम्रो संविधानले प्रस्तावनामा गरेको छ। अनि हामी कुनै भिड भड्काउनको लागि, कुनै विदेशीलाई खुसी पार्नको लागि त गरिरहेका छैनौँ। हामीले धर्म प्रदर्शन गर्नको लागि बाँडिदिउँ न, हामी सबै आफूसँग भएको अथाह सम्पत्ति गरिबहरूलाई बाँडिदिउँ न। त्यो धर्मको त साँचो उदाहरण थियो होला नि। त राजनीतिको हतियार किन बनाउँछन् यी धर्मगुरु भनिएकाहरूले भनेर एउटा नागरिक जो हिन्दू, मुस्लिम, बौद्ध हरेक आफ्नो धर्ममा आस्था राख्छ, तर यो राजनीतिको ऊ गोटी बन्न चाहँदैन, उसले प्रश्न गर्यो भने तिनीहरू मार्फत तपाईँले जवाफ दिनुपर्दा के दिनुहुन्छ?
एकदम प्रश्न राम्रो सोध्नुभयो। यो विषयमा एकदम गहिराइमा गएर चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि यो लडाइँ चाहिँ यो राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय लडाइँ हो भन्ने निष्कर्ष नै मा पुग्न सकिन्छ। उदाहरणको लागि के देखियो भन्दाखेरि यो बुझ्दै बुझ्दै जाँदा यो सबै कुराहरूलाई हेर्दाखेरि हाम्रो सिमाना जोडिएको भारत जसले धर्मकै आधारमा धेरै कुराहरूलाई चाहिँ परिवर्तन गर्न र आफूलाई स्वार्थ सिद्ध गर्न सफल भएको छ।
राजनीतिक रोटी पकाइरहेको छ
उदाहरणको रूपमा मैले महाराज हरिसिंहको राज्य जसरी आधा भारतमा विलय गराइयो त्यो पनि एउटा धार्मिक गोटी थियो। त्यहाँनिर 80% मुसलमान हिन्दू राजा, त्यहाँनिर त्यो अल्झाउने आन्दोलनको वातावरण सिर्जना गर्यो। हैदराबादको राजा निजाम जो भनिन्थ्यो त्यो निजाम चाहिँ त्यहाँ मुसलमान, तर त्यहाँको 80% भन्दा बढी चाहिँ हिन्दू। त्यसै गरी जुनागढमा चाहिँ त्यहाँको मुसलमान राजा, तर 80% भन्दा बढी चाहिँ हिन्दू। भारतले के हेऱ्यो त भन्दाखेरि जस्तै श्रीलङ्कामा पनि कोसिस गरेको तमिललाई उचालेर त्यहाँ सिँगाली र तमिल दुई जात छ। सिँगालीहरू प्रायःजसो चाहिँ बुद्धिस्ट धर्म मान्छन् भने तमिलहरू चाहिँ प्रायःजसो चाहिँ हिन्दू धर्म मानिरहेको अवस्था देखिन्छ। भारतले अब यो आन्दोलनभित्र चर्काएर त्यसलाई साम्य पार्ने बहानामा हामीले कब्जा गर्न सक्यौँ भने त त्यो भूभागलाई हाम्रो देशमा गाभ्न पाइन्छ नि भन्ने षड्यन्त्रका साथ यो धेरै ठुलो एक्सर्साइज चाहिँ त्यति बेलैदेखि भएको देखिन्छ। यो इतिहासलाई हेर्दै जाँदाखेरि उता राजालाई चाहिँ के भनेर बकाउँथ्यो, हामी त तिम्रै पक्षमा छौँ है, सरकारी लेभलबाट देखाउने चाहिँ प्रतिनिधि दूतहरू खटाएर तपाईँ नातिनुहोस्, अब आन्दोलन चाहिँ त्यस्तो सहयोग हाम्रो माग्नुहोस्, हाम्रो सेना माग्नुहोस्, हामी आइहाल्छौँ नि ठिक पार्न भन्ने।
अहिले हुँदा हुँदा तपाईँको
अनि उता जनतामा चाहिँ आफ्नो आर्मी आन्दोलनलाई अझ चर्काएर हैदराबादमा के गर्यो त भन्दाखेरि पुरा हिन्दूहरूको चाहिँ विभिन्न सङ्गठनहरूको जुलुस निकालेर चाहिँ के गर्यो, हिन्दू राष्ट्र घोषणा गराउनुपर्छ, यो 80% हिन्दू भएको ठाउँमा चाहिँ मुसलमान राजा हामी मान्दैनौँ भनेर व्यापक पर्चा पनि इन्डियामा छापिन्थ्यो मुम्बईमा। त्यो पर्चाहरू त्यहाँका सिभिलमा चाहिँ आर्मीहरूले लिएर गएर गाउँ गाउँमा त्यहाँका चाहिँ सहर सहरमा होइन हैदराबादका गली गलीमा चाहिँ तपाईँको चाहिँ पर्चाहरू बाँडिन्थ्यो। र बाँडिँदाखेरि के भनिन्थ्यो भन्दाखेरि यो हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राजा यो बाहुल्यता भएको ठाउँमा मुस्लिम राजा मानिएन भनेर के गर्यो, आन्दोलन चर्कायो, त्यहाँ आफ्नो सेना गर्यो। जसले गर्दाखेरि आन्दोलन चर्किँदै चर्किँदै गएर दरबार घेराउ भयो, दरबार अब तोड्ने स्थिति भइसकेको थियो। त्यो बेलामा चाहिँ निजामलाई के भन्यो, अब तिम्रो अन्तिम बाँच्ने आधार एउटै हो, हाम्रो सहयोग माग्यो भने तिमी बाँच्छौ नत्र बाँच्दैनौ भने उसले चाहिँ के गर्यो, औपचारिकमा भारतीय सेनालाई सुरक्षाको लागि आह्वान गर्यो र हेलिकप्टरमा भारतीय सेना त्यहाँको भित्र छिरे। भित्र छिरिसकेपछि पहिलो चाहिँ त्यहाँ के त्यहाँबाट भागेर आउने ती राजाका भारदारहरू जो नेपालमा पनि अहिले आएर शरणार्थी भएर बसे, अहिले त अब त्यहाँ नेपालको नागरिकता लिएर ठुल्ठुला होइन एउटा उमै पुगिसकेका छन्। त्यो अनुसन्धान गर्ने क्रममा मैले इन्टरनेसनल रिलेसन एन्ड डोमेस्टिक एफेयर्सको बारेमा अध्ययन गर्ने क्रममा म चाहिँ त्यहाँसम्म पुगेर त्यो चिज के भएको रहेछ त भने भारतको षड्यन्त्रको बारेमा त हामीले बुझ्न जरुरी छ। किन छ भने भारतलाई हामीले दुश्मन मान्ने होइन, भारतीय जनताको विरोध गर्ने होइन, हाम्रो देशलाई कसरी बचाउने भन्ने सन्दर्भमा पनि त त्यो बुझ्न जरुरी छ होइन। त्यो कुरा बुझ्दाखेरि हामीले भारतको विरोध गरे पनि हुन्न, किन भारतको बारेमा नबोल भन्छन् धेरैहरूले। भारतले नराम्रो गर्छ भने त हामीले बोल्नु पनि त पर्छ नि त, बुझ्नु पनि पर्छ, नत्र त्यो बुझिदिएको भए त हैदराबाद गाभिने थिएन नि त, त्यहाँ चाहिँ अहिले अरूको चाहिँ गुलाम बनेर बस्नुपर्ने थिएन नि त, भारतीयहरूको त्यहाँबाट भाग्नुपर्ने थिएन नि त। त्यहाँका शासकहरू, त्यहाँका बहुसङ्ख्यक जनताहरू अब हिन्दू राष्ट्रको सपना जो देखेका थिए तिनीहरूको सपना त चकनाचुर भयो। जब भारतीय सेना हेलिकप्टरबाट त्यहाँ ओर्लियो त निजामको भित्र छिरेपछि अब दरबारभित्र त को के भइरहेछ बाहिरको जनतालाई थाहा हुने कुरा भएन। अनि भारतीय हेलिकप्टर आएपछि बाहिर चाहिँ के प्रचार गरियो भन्दा वार्ता भइरहेछ, तपाईँहरूको माग पनि पुरा हुने सम्भावना छ भनियो। बाहिरको जुलुसलाई नारा जुलुस चाहिँ लगाइराख, जसरी गरी सिक्किमको दरबारको वरिपरि नारा जुलुस लगाइराखेको थियो त्यति बेला त्यहाँ जस्तै लगाइराख, अप्ठ्यारो पारिराख, भित्र वार्ता हुँदैछ भनिसकेपछि भित्र गएर के गर्यो त सिधै पेस्टोल निकालेर निजामको कन्सर्टमा राखिसकेपछि ल भारत विलय गऱ्यो भनेर साइन गर भनेपछि निजामले साइन गरेको हो कि। त्यो साइन गरिसकेपछि भारतमा हो।
यो त इतिहास त हामीसँग जिउँदैछ।
अब अनि बाहिर हल्ला के फैलाइयो, भारत उसले निजामले आफ्नो ज्यान बचाउनको लागि चाहिँ भारतमा विलय गरिदियो, अब भारतको अभिन्न अङ्ग भयो, अब हिन्दू राष्ट्र सिन्धु राष्ट्र चाहिँ गयो भनिदियो, आफ्नो अङ्ग बनायो। अब यहाँ त्यो प्रयासहरू पहिल्यैदेखि धेरैचोटि भइसक्यो। सशस्त्र विद्रोह, सशस्त्र गराएर यहाँ चाहिँ साम्य पार्ने बहानामा धेरै प्रयासहरू भारतले गरेको, धेरैचोटि
उदाहरण त देखिसक्यो, एउटा तपाईँको तराईको एउटा जिल्लाबाट सुरु भएको झिलको निभाउनलाई राज्यलाई यहाँ तराई तराई भयो, आछु आछु भयो।
धेरैचोटि गर्यो। हो हो, यो त्यत्तिकै त्यत्तिकै भएको छैन।
अब यहाँ धार्मिक सत्ता स्थापना गर्नको लागि हिन्दू राज्य घोषणा गर्दाखेरि तपाईँ पनि हिन्दू, म पनि हिन्दू, तर हामीलाई चिन्ता के छ, यसले रणनीतिक हिसाबले हामीलाई यहाँ द्वन्द्वमा छिराउँदैछ।
हो, तर अब यहीभित्र हो हो हामीलाई लडाउने काम नगरोस्, नफसाओस्। हो, अब यही कुरालाई एकदम मध्यनजर हेर्दाखेरि
सत्ताले जब धर्मको राजनीति गर्छ नि,
त्यही भएर यसमा दुईवटा धार देखिएको छ। एउटा चाहिँ टुरिस्टै तान्नको लागि भए पनि, यहाँका बहुसङ्ख्यक हिन्दूहरूको मन राख्नलाई भए पनि, अरूको अधिकार कटौती नगर्ने गरी विश्वमा एउटा नमुनाको रूपमा चाहिँ हिन्दू राष्ट्र बनाउनु भन्ने एक खालको विचारधारा एकातिर आइरहेको छ।
तर परिणाम हिन्दू धर्म हुँदाखेरि सर एउटा कुरो, हिन्दू धर्म हुँदाखेरि कति हिन्दू पर्यटक आउँथ्यो र नेपालको कुल ग्रास्त उत्पादनमा हिन्दू पर्यटकहरूको योगदान कति थियो?
अर्को त हो हो
अहिले डाटा हेरौँ न।
हो, हिन्दू पर्यटक भन्दा पनि जस्तै क्रिस्चियन राष्ट्रबाट पनि हिन्दू कस्ता हुन्छन्, हिन्दूको मन्दिर कस्तो हुन्छ भनेर पनि हेर्न आउनेहरू थिए भन्ने गरिन्छ त्यो लजिक दिँदाखेरि।
तर अहिले पनि त्यो त आएका छन् नि।
त्यस कारण चाहिँ तर अर्को धारा हो,
यसो गरौँ न बरु, हिन्दू धर्मको नाममा हुने खेललाई, अन्तर्राष्ट्रिय खेल विदेशीको षड्यन्त्रलाई रोकौँ, कानुन कडा रूपमा कार्यान्वयन गरौँ। इस्लाम धर्मको नाममा भएका चाहिँ शरणार्थीको प्रवेशदेखि लिएर अनधिकृत खेलाडीहरूको प्रवेश समेतलाई रोकौँ, कडाइका साथ दण्डित गरौँ। तपाईँको चाहिँ बौद्ध धर्मकै नाममा पनि तपाईँको चाहिँ तिब्बतियनहरूको प्रवेश र त्यहाँ चाहिँ छेडखानीका कुराहरू आएका छन्, त्यहाँ गुम्बाभित्र हतियारका कुराहरू पनि आएका छन्, त्यो पनि खोज अनुसन्धान गरौँ।
अनि यो धार पनि छ, यो धार पनि छ। हो, नेपालमा दुई धार छ नेपालमा।
सत्य कुरा त राज्यको धर्म हुँदैन भन्ने कुरा भारतले स्वीकारेको छ।
हो
चीनमा त धर्मै मानिँदैन, संसारको शक्तिशाली राष्ट्र बन्दैछ।
हो,
तपाईँको धर्मनिरपेक्ष त अमेरिका पनि हो।
अब कोरियामा चाहिँ धर्मै नमान्नेहरूको सङ्ख्या बढ्दैछ, इरानमा धर्मै नमान्नेहरूको सङ्ख्या बढ्दैछ।
हेर्नुहोस् है, कोरियामा धर्मै सङ्ख्या बढ्दैछ। अब तपाईँको इस्लामै इस्लामहरूको देश आजभन्दा सयौँ वर्ष अगाडि टर्की हेर्नुहोस् न, अटोमन साम्राज्यको त एउटा विरासत बोकेको टर्की धर्मनिरपेक्ष हो।
हो हो, विरासत हो
त्यहाँ त नगण्य मात्रामा मात्रै अन्य धर्मावलम्बी छन्।
हो, यहाँ त्यही त दुइटै विचारधारा छ देशमा।
के त्यो त्यसले नजानेर बुद्धि कम भएर हो?
हो
संसार आधा पृथ्वी त अटोमन साम्राज्यको पनि थियो नि त, जति अङ्ग्रेजहरूको थियो, होइन?
हो हो, अब यो भित्र दुइटै लजिक छ। सबैलाई आत्मसम्मानपूर्वक बाँच्ने वातावरण बनाउनको लागि धर्मनिरपेक्षतामा लग्नुपर्छ भन्ने धार पनि छ, होइन? विश्वको एउटा नमुना राष्ट्र बनाऊ, हिन्दूहरू छन् यो संसारमा भन्ने चिनाउँ, त्यही कारण हिन्दू राष्ट्र चाहिँ एउटा चाहिँ जरुरी पनि छ, सबैको आफ्नो राष्ट्र। अमेरिका जस्तो एउटा चाहिँ विकसित देशले त एउटा बाइबलमा हात राखेर कसम खुवाउँछ राष्ट्रपति बन्दाखेरि भने ऊ पनि एउटा धार्मिक राष्ट्रको मान्यता उसले चाहिँ अघोषित रूपमा दिइरहेको छ
बाइबलमा राखेर कसम खाए त सर हजारौँ अबोध बालबालिकाको हत्या गरेको त्यो परिणामले त सिद्ध्याइदियो त।
भने त्यो लजिकहरू पनि छन्। हो
धर्म भनेको के रहेछ बाइबल, अर्थात् हामीले मान्ने गरेको धर्म, यो त राजनीतिको अस्त्र देखियो त।
हो, त्यस हो। अब यसमा चाहिँ धेरै लजिकहरू छन्, जस्तै अब यो भित्र के छ हो, त्यसलाई रोक्नको लागि
अब हेर्नुहोस् त गाजामा ती अबोध बालबालिकाको हत्या, इरानमा हेर्नुहोस् त लगातारको बमबारी, अफगानिस्तानको हालत के भयो, इराक के भोगिरहेको छ।
एकदम एकदम अब त्यसलाई रोक्नको लागि पनि अब यहाँ चाहिँ के छ भने अरू फरक धर्मका मान्छेहरूको जनसङ्ख्या वृद्धि, उनीहरूको षड्यन्त्र बढी भएको हुनाले त्यसलाई रोक्नको लागि पनि यो चाहिन्छ भन्नेहरू पनि छन्। तर सबभन्दा राम्रो चाहिँ वे के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ राष्ट्रिय बहस सुरु हुनुपर्छ। र यहाँ चाहिँ मुख्य रूपमा चाहिँ जबसम्म अवैध रूपमा चाहिँ बाह्य चाहिँ आप्रवासनहरूको प्रवेश, बाहिरी सङ्गठनहरूसँग चाहिँ प्रत्यक्ष सम्बन्ध भएर राष्ट्रको बेहितमा काम गर्ने वातावरणलाई रोक्ने काम जबसम्म हुँदैन तबसम्म यो गतिविधिहरू रोकिने सम्भावना चाहिँ छैन। र अर्को एउटा लजिक के छ भन्दाखेरि हिन्दू राष्ट्र घोषणा गरिदियो भने यो नारा सकिन्छ, त्यस कारण चाहिँ यो अलिकति यो इस्यु सिद्धिन्छ, नयाँ दिशामा जान्छ भन्ने एउटा लजिक छ भने अर्को त्यो घोषणा गरे पनि फेरि अर्को हुनसक्छ, त्यस कारण चाहिँ त्यो जानु हुन्न भने त्यो दुइटै धारहरू छ। त्यहाँदेखि यो दुइटै धारहरूलाई सम्बोधन गर्ने हो भने
तपाईँ अनुमान गर्न सक्नुहुन्छ हिन्दू राष्ट्र घोषणा भयो भने अब नेपालले केही पनि गर्नु पर्दैन, सुती सुती भारतका चाहिँ 140 करोड आउँछन्। हिजो आज पनि भारतीयहरू हामी नेपालबाट खरबौँ बरु हरेक वर्ष हिन्दू धर्म तीर्थाटनको लागि भारतमा खर्च गर्छौँ। यहाँ आधिकारिक तथ्याङ्क त राज्यले राख्न सक्ने औकातै छैन, तर भारतीयहरूले कति खर्च गर्छन्?
छ, धेरै छ, छैन। हो,
भारतीय गाडी निर्बाध रूपमा नेपाल भित्रिन्छ, भारतीयहरूले उतैबाट खानेकुराहरू लिएर आएका हुन्छन्। भारतीयहरू कसरी चाहिँ कति प्रति व्यक्ति भारतीयले कति खर्च गर्छ, कतिको सङ्ख्यामा नेपाल भित्रिन्छन् र हिजो कति भित्रिन्थे डाटा त छ नि। मैले भन्न खोजेँ यति भन्दै गर्दाखेरि धार्मिक आस्थामा कसैमाथि खलल पुर्याउन खोजेको होइन, तर हिन्दू धर्म नै राज्यले मान्नुपर्छ भन्ने कुरा राख्दाखेरि भोलि अन्य धर्मावलम्बी जो छन् नि उनीहरूले पनि त आफ्नो स्वाभिमानको कुरा गर्लान्।
त्यही त, यो दुइटै तर्कहरू अगाडि आइरहेको हुनाले अब यसलाई चाहिँ समाधान गर्ने सन्दर्भमा हो
अनि त्यस पछाडि सल्किएको आगो निभाइदिन त कोही आउँदैन। इन्डियाले माथिबाट 2 ट्याङ्कर फेरि पनि पेट्रोल खनाइदिन्छ।
एकदम। त्यस कारण चाहिँ अब यसमा के छ भने तर पनि अब अहिले चाहिँ अब यो हिन्दू सम्राट सेनाका चाहिँ अब यो कृष्ण सनातनीको बिचमा जुन अहिले सम्झौता भयो, अब यो चाहिँ बहसमा ल्याउने भन्ने कुरा त अब अगाडि बढ्ने भयो जस्तो मैले देखेँ। अब यो बिचमा चाहिँ यहाँका विज्ञहरू, धर्मगुरुहरू सबै बसेर यसलाई एउटा निचोडमा पुर्याउनु पर्ने अवस्था चाहिँ आयो। अब नत्र भने के छ त भन्दाखेरि यो एउटा धार्मिक द्वन्द्वमा चाहिँ देश अगाडि बढ्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल किन देखियो भने अब हाम्रो एजेन्डालाई संसदमा पनि छलफल गराउने र अगाडि बढाउने भनेर चाहिँ सहमति गर्ने, अब त्यो कुरालाई चाहिँ लागू नगरिकन गर्दाखेरि तिम्रो चाहिँ अरूको सपोर्ट गरेर अरूलाई बढावा दिन खोजेको भन्ने आरोप लाग्ने सम्भावना एकातिर देखियो भने अब त्यसलाई त्यसमा हो
सत्य कुरा। अब यसको कारक हेर्नुहोस् है, यस बेला चल्नु पर्थ्यो सुस्तामा भारतीय सेनाको दादागिरी, त्यहाँ एसएसबीको अतिक्रमण, सीमा अतिक्रमणका सन्दर्भहरू, नेपाली उत्पादनलाई भारतले रोकेका सन्दर्भहरू, कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भहरू, लिपुलेख भएर भारतीय चाहिँ गतिविधिका सन्दर्भहरू, नेपालमा प्रवेश गरेका अनधिकृत भारतीय सेनाका हेलिकप्टरका सन्दर्भहरू, नेपालले अन्तर्राष्ट्रिय कानुन अनुसार प्राप्त गर्नुपर्ने हुनुपर्ने अन्य सन्धि सम्झौता समझदारीका कुराहरू, भारतले गरेका थिचोमिचोका सन्दर्भहरू अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनु पर्ने भन्ने नागरिकहरूका मागहरूका विषयहरू छन्।
एकदम।
देशमा स्वरोजगार रोजगारको सिर्जना गर्नु छ, औद्योगिकरणको दिशामा अगाडि बढाउनु छ, बेरोजगार घटाउनु छ, यहाँ पारदर्शिता र सुशासन स्थापित गर्नु छ। अब यसलाई दबाउनु छ, यसलाई छायामा पार्नु छ र अर्को कुनै प्रायोजित मुद्दामा राज्यलाई भुल्याइदिनु छ। अनि भोलि अशान्ति हुन्छ, भारतीय सेनाले अनि कब्जा गर्नु छ नेपाल, अनि हाई सन्चो नेपाली जनतालाई जो माग गर्दैछन् भनियो भने के जवाफ दिनुहुन्छ?
अब यो विषयमा चाहिँ तत्काल एक्सपर्टहरूको चाहिँ सँग चाहिँ परामर्श चाहिँ प्रधानमन्त्रीले थाल्नुपर्छ भन्छु म। सीमा सम्बन्धी जति पनि विवादहरू छन् यो विवाद चाहिँ नेपालले समाधान गर्न चाहिरहेको छ तर भारतले चाहेको छैन। अब यो विषयमा चाहिँ एकदम प्रष्ट छ, किनभने प्रबुद्ध वर्गहरूको रिपोर्ट भारत सरकारले बुझ्न नमान्नु नै यो कुराको पहिलो उदाहरण हो। नेपालमा अशान्ति होस्, नेपालमा यो चाहिँ किन जस्तै राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरौँ न भनेर प्रस्ताव राख्दाखेरि विश्वका धेरै देशहरूले समर्थन गरे, तर भारतले किन गर्न मानेन भनेर चाहिँ खोजी गर्दै गर्दै जाँदाखेरि यो विवादहरू सुल्झियो भने त हामी चाहिँ सेना लिएर भित्र छिर्न पाउँदैनौँ।
त्यो विषयमा त अब छलफल गर्न दिनु भएन, विषयान्तर गर्नु पर्यो।
त्यस कारण चाहिँ हामीले त्यहाँ अशान्ति शान्त पार्ने बहानामा सिक्किम बनाउने हाम्रो योजना त फेल खान्छ। त्यस कारण चाहिँ विवादहरूलाई समाधान गर्न हुँदैन भन्ने मान्यतामा अडिग भएर भारत अहिलेसम्म त्यो मान्यताका साथ अहिलेसम्म चाहिँ कायम रहेको हुनाले अब नेपालले चाहिँ यसरी यो पुरानै तरिकाले चाहिँ चल्यो भने यसको समाधान निक्लिनेवाला छैन। त्यस कारण नेपाल सरकारले अब के गर्नुपर्छ त, राम्रोसँग चाहिँ जसरी योभन्दा अगाडि डिप्लोमेटिक नोट पठायो त्यसै गरी अब यो दुइटै चिजको समाधान गर्नुपर्ने जरुरी भयो। सुस्तामा डेली नेपाली जनता र भारतीय एसएसबीका बिचमा चाहिँ झडप भएको भइ भयो, हो भएको भइ भयो।
भित्र प्रवेश गरेर नेपालीको घर भत्काइरहेको छ, कृषि बाली नष्ट गरिरहेछ,
त्यसै गरी यो केही समय अगाडि चाहिँ पुनर्वासमा, कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमलाई चाहिँ गोली हानेर मारियो, खसालियो झुलुङ्गे पुलबाट।
जयसिंह धामीलाई खसालिदियो, महाकालीमा एकजना युवक बालकलाई पनि मारिदियो। नेपाली पक्षले खोज्छु भन्दाखेरि दिएन, लास पनि खोज्न दिएन नेपाली पक्षलाई।
र अब लिम्पियाधुरा लिपुलेखको विवादलाई पनि समाधान गर्नुपर्ने अवस्था किन आयो भन्दा अहिलेसम्म चाहिँ त्रिदेशीय बिन्दु अथवा ट्राई जङ्सन जुन हो 0 नम्बरको पिलर पश्चिम उत्तरको, त्यो अहिलेसम्म कायम हुन सकेको छैन। यसले पनि सम्बन्धलाई चाहिँ एकदम खराब गर्न थाल्यो। त्यस कारण यो सबै कुराको एकमुष्ट सम्बोधन गर्नको लागि चाहिँ नेपाल
एकमुष्ट सम्बोधन गर्न होइन, यी सबैलाई आफू अनुकूलमा लाद्नको लागि माहौल निर्माण गर्दैछ।
समाधान गर्नको
अब हिन्दुत्वको नाममा एकाथरी भाजपाले तान्नेवालै छ।
होइन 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 अब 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 गर्नुपर्ने चाहिँ के छ भने अलिकति बलियो सरकार पनि भएको हुनाले र बलियो सरकार नआएसम्म हामी वार्ता गर्दैनौँ भनेर भारतले योभन्दा अगाडि पन्छाएको विदेश मन्त्रालयको प्रवक्ताले बोलेको कुरा भनेको बलियो सरकार भन्नाले के छ भन्दा भोलि अनुमोदन गर्न सक्ने किसिमको संसदमा त्यो हैसियत भएको सरकार भयो भने ठिक हुन्छ, नत्र बिचमा माहौल झन् बिग्रिन्छ भनेको हुनाले अब यति बेला नेपालमा चाहिँ अलिकति चाहिँ भए पनि बलियो सरकार छ। त्यस कारण चाहिँ अब यो सरकारले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यी समस्याहरू चाहिँ नेपाल र भारतको बिचमा देखियो। अब यसलाई तत्काल सम्बोधन नगर्दाखेरि चाहिँ जनसम्बन्ध बिग्रिने सम्भावना रह्यो र हामीले अहिले अन्तर्राष्ट्रिय सहयोग चाहिँ लिनुपर्ने परिस्थिति सिर्जना गर्नुभन्दा बरु दुई देशले चाहिँ मिलेर समाधान गर्दाखेरि राम्रो हुने देखिएको हुनाले यी विषयहरूमा तत्काल वार्ता को टोली गठन गरेर विशेष दूतहरू गठन गरेर यो समस्याको समाधान गर्नका लागि चाहिँ भारत सरकारसँग हामी आह्वान गर्दछौँ भनेर एउटा चाहिँ नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा क्याबिनेट डिसिजन गरेर आह्वान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ल सर, अब
त्यति गर्दा चाहिँ यदि रेस्पोन्स आएन, समय सीमा तोकेरै पनि गर्दैन आएन भने कालापानीको इस्यु, लिम्पियाधुरा लिपुलेखको इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ गर्नुपर्छ। र त्यसको एउटै मात्रै राम्रो उपाय भनेको के हो त भन्दाखेरि भारतीय हस्तक्षेप त्यहाँ देखिएको हुनाले हाम्रा यो प्रमाणका आधारमा यो विवादको समाधान टुङ्ग्याइ पाऊँ भनेर यो संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 लाई टेकेर चाहिँ नेपाल सरकारले आधिकारिक रूपमा संयुक्त राष्ट्रसङ्घलाई आह्वान गर्नुपर्ने।
सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले तराई जलिरहेको सन्दर्भ छ। यसै बिचमा बालेन्द्र शाहका चाहिने सल्लाहकार गोप्य रूपमा भारत भ्रमणमा गएको र भारतीय भाजपाको एक तहको यहाँ गतिविधि व्यापक रूपमा अगाडि बढिरहेको भन्ने सन्दर्भ छ र अर्को अश्लील भिडियो हेरेको सन्दर्भलाई पनि बार्गेनिङ गर्ने गरेको विषय पनि छ। विभिन्न घटनाक्रमहरू आएका छन् र एउटा सम्झौतालाई लिएर नेपाल चाहिँ भारतको एउटा प्रान्त हो भन्ने खालको भारतीय दाबीलाई राष्ट्रसङ्घले नै खण्डन गरिदिइसके पछाडिको सन्दर्भ पनि छ। यसबारेमा तपाईँले गर्नुभएको स्थलगत भ्रमण, अध्ययन, खोज र परामर्शहरूको सार र यहाँले आजसम्म सङ्ग्रह गर्नुभएको सूचनाको सारलाई केन्द्रमा राखेर हामी विषय प्रवेश गरौँ। गृहमन्त्रीले 13 बुँदे भनेर जो समझदारी या सहमति गरे उनीहरूको आन्दोलनकारीको मागपत्र भनिएको थियो, एकपक्षीय मागपत्र रहेछ। त्यसको गन्तव्य, लक्ष्य, त्यसभित्रका आशंकाहरू के हुन सक्छन् र विश्वास गर्न लायक के हुन सक्छ, कहीँ कतै नेपाल नै गाभ्ने भारतीय रणनीति अब सार्थक रूपमा अगाडि बढ्दैछ या हामी त्यसलाई कसरी रोक्न सक्छौँ भन्ने कुरोबाट संसद अहिले मौन छ। लिपुलेख नाका भएर चीन र भारतले व्यापार सुरु गरे, के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो विषयमा हामीले पटक पटक अनुसन्धान गरेर पटक पटक यथार्थ चित्रण चाहिँ होइन सार्वजनिक पनि गरेका छौँ र यो विषयमा अहिलेसम्म चाहिँ सरकारको तर्फबाट पहल चाहिँ राम्रो भएन। कुनै पनि सरकार, फेरि यो बालेन सरकार मात्रै होइन, योभन्दा अगाडिका सरकारको तर्फबाट पनि डिप्लोमेटिक नोट पठाउने बाहेक त्योभन्दा अगाडि एकदम उन्नत स्तरको कामहरू चाहिँ भएनन्। हो, केही समय अगाडि चाहिँ जस्तै प्रबुद्ध वर्गहरूको समिति चाहिँ गठन गरियो, तर त्यो समितिहरूको रिपोर्ट चाहिँ पहिले कसले कसले बुझ्ने भन्ने कुरामा विवाद सिर्जना गरेर त्यो सीमा सम्बन्धी विवादलाई सुल्झाउने ढङ्गले जुन प्रबुद्ध वर्गहरूले दिएको चाहिँ सुझाव छ, त्यो सुझावलाई चाहिँ भारत सरकारले एक्सेप्ट गर्न नमानेको। पहिला नेपाल सरकारले एक्सेप्ट गर्ने प्रावधान त्यसमा राख्नुपर्छ भनेर हामीले भन्दाखेरि, किनभने त्यो भारत सरकारले हरेक कुरामा चलाकी गरेको हुन्छ। सन्धि सम्झौताहरू गर्दाखेरि आफ्नो पक्षमा आयो भने त्यसलाई कसरी लागू गराउने, आफ्नो विपक्षमा आयो भने त्यसलाई कसरी रोक्ने भन्ने कुराको पनि एक्सर्साइज पहिले गरेको हुन्छ। कालापानी लगायतका क्षेत्रको र त्यो बाहेक अन्य क्षेत्रका विषयमा पनि र लिम्पियाधुरा लिपुलेखको विषयमा पनि धेरै कुराहरूलाई प्रष्ट गरिएको चाहिँ प्रबुद्ध वर्गको जुन प्रतिवेदन छ त्यो नेपाल सरकारले पहिला बुझ्ने भनिदिएको भए त्यसलाई नेपाल सरकारले चाहिँ बाहिर फ्ल्यासमा ल्याउन पाउँथ्यो। अब आधिकारिक रूपमा नबुझेको चिजलाई आधिकारिक रूपमा चाहिँ प्रकाशित गर्न नमिल्ने भएको हुनाले त्यो त्यत्तिकै सेलाएर बस्यो, जसरी चाहिँ महाकाली सन्धिको चाहिँ कार्यान्वयनको पक्ष सेलाएर बसेको छ। चाइनाले चाहिँ चाइनाकै राजदूतले हामीलाई पनि भनिसकेको कुरा, चाइनाकै विदेश मन्त्रालयले होइन हाम्रै सरकारका प्रतिनिधिहरूलाई भनिसकेको कुरा, नेपाली पक्षलाई भनिसकेको कुरा के हो त भन्दाखेरि यदि त्यो भूभाग तपाईँहरूको हो भने तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ क्लेम गरेर प्रमाणसहित हामीलाई चाहिँ जानकारी दिनुहोस् न, त्यसपछि हामी के गर्नुपर्छ, सच्याउनु पर्ने कुरा, गर्नुपर्ने कुराहरू हामी गर्छौँ भनेको छ। तर त्यो विषयमा चाहिँ ठोस पहल भएन। अब किन भएन यो चाहिँ सरकार पक्षले चाहिँ जवाब दिनुपर्ने विषयवस्तु देखियो। र अर्को कुरा चाहिँ व्यापार भन्ने कुरा चाहिँ यो अहिलेदेखि होइन र धार्मिक यात्रा भनेको कुरा चाहिँ अहिलेदेखि होइन, त्यो चाहिँ परापूर्वकालदेखि थियो। दक्ष प्रजापतिले अहिलेको कनखल भन्छ, हरिद्वारको कनखल, जहाँ चाहिँ एउटा ठुलो पिपलको बोट छ, जुन पिपलको बोटको चाहिँ लहराहरूको चाहिँ अमेरिकी वैज्ञानिकहरूले आएर पनि परीक्षण गर्दाखेरि त्यो चाहिँ धेरै वर्ष पुरानो भएको र त्यसले चाहिँ 4-5 हजार वर्षलाई चाहिँ त्यो गरेको प्रमाणित गरेको कुरालाई उल्लेख गर्यो। त्यो सबै कुराहरूलाई हेर्दाखेरि के भने धार्मिक यात्रा चाहिँ त्यो बेलादेखि हुन्थ्यो, 5000 वर्षभन्दा अगाडिदेखि पनि हुन्थ्यो। अब अहिले पनि हामीले रोक्नु हुँदैन भन्ने मान्यता एकातिर छ भने व्यापारिक हो।
यो आधुनिक राज्यको स्थापना नहुँदाखेरिको कुरा भयो।
अब आधुनिक राज्यको स्थापना हो, अब आधुनिक राज्यको स्थापना नहुँदाखेरिको कुरा त्यो थियो, उनीहरूले त्यो कुरालाई चाहिँ बढी फोकस गरिरहेछ। तर हाम्रो चाहिँ लजिक के छ त भन्दाखेरि जति बेला चाहिँ यो खस राजाहरू थिए, जुम्लाकै राजाको सिमाना हेऱ्यो भने त त्यति बेला चाहिँ अब यहाँ चाहिँ त्रिशुलीसम्मको सिमाना देखिन्छ भने उतापट्टि त्यो कैलाश त कैलाश पर्वत, कैलाश मानसरोवरदेखि लिएर त्यो क्षेत्र त जुम्लाका राजाको माताहतमा रहेर तिरोभरो उठाएको रेकर्डहरू पनि देखिन्छ नि त। त्यो विषयमा के गर्ने भन्ने कुराहरू चाहिँ सुरुदेखि नै प्रष्ट ढङ्गले चाहिँ कुनै पनि सन्धि सम्झौताहरूमा बोलिएन। निर्बाध रूपले आउने जाने गरेका धार्मिक यात्रा, व्यापारिक यात्रालाई चाहिँ नरोक्ने भन्ने मौन समर्थन अथवा समझदारी, मौखिक समझदारी जस्तो भयो। रिटर्नमा चाहिँ केही पनि भएन। नेपालले यो कुराहरूलाई त्यति बेला पनि उठाउनु पर्थ्यो। र पहिलो कुरा चाहिँ के छ भने नेपाल र चीनको चाहिँ सीमा सम्बन्धी सन्धि हुँदाखेरि चाहिँ के छ त भन्दाखेरि सीमा सम्बन्धी विवाद सुल्झाउँदाखेरि जसरी चट्टापट्टा गरेर पनि कतिपय भूमिहरूलाई, गाउँहरूलाई मिलाइएको छ, त्यो तरिकाले चाहिँ त्यहाँको विषयमा पनि बोलिनु पर्थ्यो। र खास गरिकन चाहिँ एक नम्बरको पिलर अहिले जहाँ छ टिङ्कर भन्ज्याङको आसपास, त्यहाँबाट पश्चिमतिर चाहिँ 0 नम्बरको पिलर छ अथवा ट्राइजङ्सन भन्छ, जो त्रिकोणीय त्रिदेशीय जुन बिन्दु भन्छ, त्यो त्रिदेशीय बिन्दु पत्ता लगाउनको लागि त तिनटै देशको सिग्नेचर चाहिन्छ नि त। त्यो क्लियर नभइकन अब यही हो भनेर दुईजनाले भनेको भरमा त्यसले अन्तर्राष्ट्रिय कानुनले पनि मान्यता प्राप्त गर्न सक्दैन।
होइन, सरकारको मैले पृष्ठभूमि यहाँलाई बताएँ, यावत कुराहरू प्रश्न उठेका थिए, संसदमा पनि विपक्षीहरूले प्रश्न उठाइरहेका छन्।
हजुर हजुर हजुर,
त्यस पछाडि लगातार भारतीय बल मिच्याई अत्याचार, नेपाली भूमि कब्जाका श्रृङ्खलाहरू व्यापक रूपमा बढिरहेको छ।
हो हो, एकदम झन् बढिरहेछ, हो एकदम, हो
सुस्ता क्षेत्रमा दृश्य हृदय विदारक छ। त्यहाँ भारतीय एसएसबीको त्यहाँ अत्याचार, सीमा अतिक्रमण, त्यहाँ नेपाली भूमिमै पसेर उसले दाबी प्रस्तुत गरेका, कब्जाको दुष्प्रयास गरेका, त्यहाँका नागरिकहरूमाथि गरेको त्यो दुर्व्यवहार र अत्याचारका दृश्यहरू लगत्तै अब तपाईँको चाहिँ लिपुलेख नाका भएर भारतले चीनसँग व्यापार गर्ने भन्ने घोषणाका सन्दर्भ र प्रारम्भिक व्यापारको सुरुवातका कुराहरू आउँछन्।
हो।
र पृष्ठभूमि मैले स्मरण गराएँ बालेन्द्र शाहको संसदमा अभिव्यक्ति र आफ्नो अभिव्यक्ति सच्याउँदिन भनेर लिँदै आएको हट र सभामुखले दिएको साथ र यी सबै गलत हरकत हो प्रधानमन्त्रीको भन्ने कुरा त संसद नियमावलीले प्रष्ट रूपमा भनेको छ। सांसद जनताका प्रतिनिधि हुन्, ती प्रतिनिधिले गरेको प्रश्नको जवाफ हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले दिनुपर्छ। योभन्दा ठुलो नालायकी प्रधानमन्त्रीको के हुन सक्छ? लोकतन्त्रको योभन्दा ठुलो उपहास, संवैधानिक चाहिँ उल्लङ्घन योभन्दा ठुलो के हुन सक्छ?
यो चाहिँ यस विषयमा चाहिँ मेरो भनाइ के छ भने कार्यपालिकाको चयन सामान्यतया हेऱ्यो भने हाम्रो विधि शास्त्रीय सिद्धान्त अनुसार चाहिँ व्यवस्थापिकाले गर्ने हो। त्यस कारण व्यवस्थापिकाप्रति चाहिँ उत्तरदायी हुनुपर्छ प्रधानमन्त्री, जहाँबाट एकदम भन्छ, र व्यवस्थापिकाभित्र उठाएका प्रश्नहरूको जवाफ पनि प्रधानमन्त्रीले दिनुपर्छ र लेखेको छ।
संविधानले भन्छ, नियमावलीमा लेखिएको छ
यो कानुनको पालना गर्दै म त के भन्छु भने अब प्रधानमन्त्रीले बोल्दाखेरि, अब यसको जवाफ दिँदाखेरि दिनु पनि पर्छ। दिँदाखेरि दुईवटा कुरालाई आधार मानेर दिनुपर्छ। पहिलो कुरा चाहिँ यदि नेपालले भारतको कुनै भाग मिचेको छ, आधिकारिक रूपमा यदि सरकारको तर्फबाट कुनै प्रतिनिधि खटाएर होस् या सेना पठाएर होस् या कर्मचारी पठाएर होस् वा जनतालाई यहाँ बस भनेर प्रष्ट निर्देशन दिएर कुनै भुलवश होस् या जानी जानी होस्, कुनै भारतको जमिनमा चाहिँ त्यो कब्जा गरिएको छ भने यो ठाउँको हो, यति मितिमा हो यसरी भनेर प्रष्ट गर्न सक्नुपर्छ। होइन भने के उद्देश्य लायो त्यो कुरा चाहिँ प्रष्ट गरिनुपर्छ। त्यो बाहेक अरू कुनै उद्देश्य छ त्योभित्र उहाँहरूलाई वार्तामा ल्याउनको लागि भनिएको हो भने मैले वार्तामा ल्याउनको लागि भनेको
कि यस्तो पनि कूटनीति संसारमा हुन्छ?
भन्नु पर्यो। अब त्यो यदि होइन
म चोर हुँ भनेर न्यायालयका अगाडि बकपत्र गर्ने व्यक्तिले मैले त यो कुनै रणनीतिक हिसाबले बोलेको हुँ, यो पनि मिल्छ?
एकदम हो। अब यो विषयमा हो, अब यो विषयमा मैले चाहिँ एकदम गहिराइमा गएर अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ के भेट्टाएँ भने अब नेपाल सरकारको यो अलिकति बुझाइमा पनि फरक परेको जस्तो मलाई लाग्यो। के लाग्यो भने जुन सीमामा चाहिँ नापीमा खटिनुभएका नापी अधिकृत हुनुहुन्थ्यो, मलाई लाग्छ देवराज समथिङ नाम थियो उहाँको, उहाँ चाहिँ बर्दियातिर अहिले चाहिँ विदेशमा हुनुहुन्छ। उहाँलाई मैले सम्पर्क गरेर सीमामा खट्ने क्रममा तपाईँले के के भेटाउनु भयो, के के कुरामा नेपालको पक्षमा देखियो भन्दाखेरि महाकालीको लम्बाइ त्यति बेलाको लम्बाइ र अहिलेको लम्बाइ जाँच्दाखेरि अहिलेको छोटो देखियो हुनाले अहिलेको काला पानी गलत हो, लिम्पियाधुरा नै हो, लम्बाइ बढी हुनुपर्ने भारतले भनेअनुसार त लम्बाइ कम देखिन्छ। हामीले यो पोइन्टमा चुकाइसकेका छौँ भारतलाई। र यदि त्यो अनि मूल बहाव हो, मूल बहाव हेर हो हो अनि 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 हो हो धेरै प्रमाणले, धेरै प्रमाणले हो, धेरै कुराले छ छ।
अनि नदीको मुहानदेखि लिएर पानीको भोल्युम लगायतका कुराले त काला पानी होइन, लिम्पियाधुरा हो महाकालीको मुहान भन्ने कुरा त प्रमाणित छ। सुगौली सन्धि लगायतका त्यस पछाडिका पत्राचार संवादहरूले र नक्सा तथ्य तथ्याङ्क इतिहासमा दर्ज भएका सबै प्रमाणहरूले प्रमाणित गर्छ।
अब कतिपय ठाउँमा चाहिँ कस्तो देखियो त भन्दाखेरि भारतले चाहिँ सिमाना धेरै ठाउँमा मिचेको छ। साँच्चै भन्यो भने त नेपाल र भारतको बोर्डरमा जोडिएका धेरैजसो थारू गाउँ जुन भारतमा छन् ती सबै नेपालकै रहेछन्। त्यहाँको चाहिँ तिरोभरो पहिला नेपालमै तिरिएको रहेछ। त्यहाँ चाहिँ अब नेपालतिर बस्ती कम, जङ्गल बढी भएको ठाउँहरूमा चाहिँ उनीहरूले उताबाट च्याप्दै च्याप्दै ल्याएर कब्जा गरेको अवस्था देखिन्छ। र कतिपय ठाउँ कतिपय ठाउँमा हो हो एकदम
तर यो सरकार किन मौन छ भन्नु न? सुस्ताको अत्याचार, भारतीय अत्याचार बढिरहेको छ, कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीय अतिक्रमण सँगसँगै अर्को तपाईँको अब कब्जाको घोषणा त उनीहरूले चीनसँगको व्यापारको सुरुवात गरेर गरिसके, राज्य मौन छ।
हो हो एकदम राइट राइट हो। अब हो एकदम राइट।
यो मौन रहनलाई कसले दियो अनुमति?
यो चाहिँ मौन रहन पनि हुँदैन।
नेपाली जनताको ठेकेदार भएर यो हरकत देखाउन मिल्छ?
यदि साँच्चै नेपालले आफ्नो भूमिको माया छ भने संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 अनुसार अहिले नै उजुरी हाल्नुपर्छ संयुक्त राष्ट्रसङ्घमा। त्यहाँ चाहिँ लेखिएको छ कुनै पनि दुई देशको बिचमा अशान्ति हुने परिस्थितिको सिर्जना भयो भने, कुनै विवाद आयो भने, त्यसले क्षेत्रीय रूपमा अशान्तिको स्थिति सिर्जना गर्यो भने त्यसको पहल चाहिँ संयुक्त राष्ट्रसङ्घले गर्ने, टुङ्ग्याउने भनेको हुनाले नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो। त्यस कारण चाहिँ नेपालले तत्काल संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण गराएर त्यहाँ उजुर हाल्नुपर्छ र यसलाई समाधानको दिशामा लग्नुपर्छ। किनकि भारतले लामो समयसम्म यसलाई सम्झाउन मानेन, उसले त्यही भोगाधिकार लामो समयदेखि हामीले भोग गरेको हुनाले हाम्रो हुनुपर्छ भन्ने लजिक लिइरहेको छ। नेपालले डिप्लोमेटिक नोट जारी गर्दै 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 गएर त्यसलाई विरोध गरिरहेको अवस्था छ। त्यस कारण त्यो स्थिति र अवस्थालाई मध्यनजर गर्दै एउटा त त्यहाँ हाल्नुपर्छ। अर्को कुरा नेपालले पनि भारतको भूमि मिचेको छ भन्न चाहिँ यदि खोजिएको भने त्यो देखाउन सक्नुपर्छ। र मैले जुन नापीमा खटिएका अधिकृतलाई हेर्दाखेरि कतिपय ठाउँमा भारतको भूमिकोमा अथवा 10 गजामा पनि नेपाली पक्षधरले घर बनाएर बसेको देखिएको छ भनेर त्यो अमिन त्यो नापी कार्यालयको अधिकृत भनौँ न, अमिनभन्दा पनि अधिकृतले त्यो कुरा उल्लेख गरेको हुनाले उहाँले त्यसैलाई मिचेको भन्नुभयो भने चाहिँ त्यो चाहिँ वास्तवमा कमजोरी हो।
त्यो नेपालको कुरा होइन है सर, त्यो
किनभने मिच्नको लागि चाहिँ राज्य स्तरबाटै जस्तै गरी सेना राखिएको छ भारतले कालापानीमा, त्यसै गरी चाहिँ नेपालबाटको तर्फबाट केही न केही त्यहाँ उपस्थिति सरकारी निर्णय वा आदेशमा चाहिँ त्यो त्यहाँ भएको हुनुपर्छ। अब जनताहरूले भोगचलन गर्ने कुरामा यताउता भएको छ भने त्यसलाई चाहिँ नेपालले मिचेको भन्न मिल्दैन। त्यो चाहिँ जनताको बिचमा भोगाधिकार त्यो भोग चलन गर्ने क्रममा चाहिँ त्यो चाहिँ सीमाहरू चाहिँ प्रष्ट नहुँदा अथवा सीमाको बारेमा जानकारी नहुँदा वा बल मिच्याइ गरेर जनताले उ गरेको कुरा हो। त्यो चाहिँ 10 गजा खाली गराउने अन्तर्गत अथवा सामान्य चाहिँ जिल्ला स्तरका दुईटा सीमा क्षेत्रका चाहिँ सुरक्षाकर्मी र यो चाहिँ प्रशासनिक नेतृत्व गरेका नेतृत्वलाई राखेर पनि सुल्झाउने गरेको छ। त्यो सजिलै लोकल लेभलबाट पनि मिलाउन सकिन्छ त्यो
यस्तो बेलामा प्रधानमन्त्रीले बोलिदिए कि गाडिएको पिल्लरलाई समेत भारतीय एसएसबीले रातारात सारेर नेपाली भूमि कब्जा गर्ने हरकत गरिरहेको सन्दर्भमा यो तपाईँको गाडिएका पिलर भन्दा पनि उता गएर नेपालले कब्जा गर्यो भन्ने खालको जुन भाष्य सिर्जना गरे, यस तहको भाष्य सिर्जना गरे कि कुनै नेपाली दिल्लीमा बस्छ भनेदेखि के त्यो नेपालले त्यो नेपाली बसेको क्षेत्र नेपालले कब्जा गरेको हो?
हो। तर सुस्ता हो हो छ छ छ एकदम होइन, त्यो कुराको चाहिँ हजुर
सिक्किम मेघालयमा नेपालीहरू बसेका छन्, जुन भूभाग चर्चिएर बसेका छन् त्यो नेपालले कब्जा गरेको भन्नु पर्यो, त्यो नेपाली भूभाग भन्ठान्नु पर्यो। त्यसो भएदेखि सिलगढीमा नेपालीहरू बसेका होलान्, त्यो त नेपालको भूमि होइन होला नि।
हजुर
एउटा नेपाली नागरिक गएर बस्यो, किन कुन तरिकाले बस्यो? सीमा क्षेत्रमा सीमा स्तम्भहरू यथास्थितिमा छन्, अर्थात् भारतीयले जहाँ गाडेको छ त्यहीँ स्वीकारेर नेपाली जनता आफ्नो क्षेत्राधिकारमा भोग गर्दै आएका छन्। अब त्यहाँ सीमा क्षेत्रका कोही नागरिकले यताउता कसैले भैँसी बाँध्यो या कसैले चाहिँ नि परापूर्वकालदेखि चाहिँ भोगचलन गर्दै आएको क्षेत्र पछाडि नापी गर्दाखेरि भारतले आफ्नो भूभागका रूपमा स्थापित गर्यो भन्दैमा त्यो नेपालले कब्जा गरेको भन्ने अभिव्यक्ति प्रधानमन्त्रीको तहबाट कुन स्तरको हो त यो?
एकदम त्यो चाहिँ सामान्य प्रकृतिको खिचोला हो, त्यो कब्जा चाहिँ होइन। अथवा नेपालले चाहिँ त्यसलाई चाहिँ मिचेको भनेर मान्न मिल्दैन। किन मिल्दैन भने नेपालले मिच्नको लागि नेपाल सरकारले निर्देशन दिएको हुनु पर्यो।
त्यो त नेपालले जग्गा अतिक्रमण गरेको छ, त्यो के भनेको थियो?
त्यो चाहिँ नेपालीले चाहिँ भोगचलनको गर्यो, त्यसलाई कब्जा गर्यो अथवा चाहिँ भोगचलन गर्ने क्रममा सिमाना जानेर होस् या नजानेर प्रयोग गर्यो, त्यो चाहिँ लोकल स्तरमा पनि समाधान गर्ने विषयवस्तु हो। त्यो चाहिँ समाधान भएका छन्। तर साँच्चीकै सेनाको उपस्थिति अथवा निजामती कर्मचारी अथवा चाहिँ प्रहरी अथवा जनतालाई केन्द्रीय स्तरबाट निर्देशन दिएर त्यहाँ बस भनिएको हो भने बल्ल नेपालले त्यो चाहिँ मिचेको मानिन्छ। सरकारी रेकर्डमा आधिकारिक आदेश दिएर कतै मिच भनेको अहिलेसम्म नभेटिएको हुनाले मिचेको भन्ने कुरामा चाहिँ त्यो चाहिँ छैन। हो भोगचलन
मिच भनेको मात्र होइन, भारतले कब्जा गरेकोलाई पनि छोड भनेर भन्न सकेको छैन र सरकारले त।
अब भोगचलन गरेको कुराहरू हो भने भोगचलनको हकमा त कतिपय भारतीयहरूले नेपालको पनि भोगचलन गरिरहेछ, नेपालले पनि भोगचलन गरिरहेछ भनेर त्यो चाहिँ नेपाल भारत सिमाना नाप्ने जुन अधिकृत हुनुहुन्थ्यो उहाँले त्यो प्रतिवेदनमा परेको छ भनेर भन्नुभएको छ, जमिनहरू मिचेको
त्यो त अनुमानका कुरा भए। त्यही त बालेन्द्रले यो भनेका हुन् कि भन्ने त अनुमानका कुरा, तर उनले लिएको हकले त यो भनेको होइन, हामीले नै भारतको कब्जा गरेका छौँ, बरु भारतले हाम्रो कब्जा गरेको छैन भन्ने भाष्य स्थापित गर्ने यो दुराशयपूर्ण तवरले आयो कि भन्ने कुरा रातारात राज्यको नोटिसमा नराखिकन प्रधानमन्त्रीका सल्लाहकार रातारात हेर्नुहोस् न, भारतीय तपाईँको चाहिँ नि सुरक्षा सल्लाहकारसँग चाहिँ नि गोप्य रूपमा चाहिँ नि कुन बाटो भएर भेट्न जान्छन् गुप्तचरका कमान्डरसँग कुमार बेन।
हो। अब उहाँले त्यसैलाई हो अब यसमा हो यस्तो कुरा हो, यस्तो कुराहरूमा चाहिँ होइन हो हो हो
त्यहाँ न तपाईँको परराष्ट्रका प्रतिनिधि छन् न राज्यको आधिकारिक तथ्याङ्कमा त्यो रेकर्ड रहन्छ। यसले त पुष्टि गर्दैछ नालायकीपन या शङ्कास्पद हरकतलाई भनिन्छ।
यस्तो यस्तो कुरामा अब यस्तो कुरामा चाहिँ म चाहिँ के भन्छु भने यदि दुई देश बिचको सम्बन्ध सुमधुर बनाउन खोजिएको हो अथवा चाहिँ दुई देश बिचका भएका समस्याहरू समाधान गर्न खोजिएको हो, त्यसको लागि पहल गरिएको भने पनि यो चाहिँ तरिका गलत हो। यो किन गलत हो भने राजदूतले एकचोटि के छ भन्दा नेपाल र भारतको बिचमा एकदमै नराम्रो सम्बन्ध हुँदाखेरि भारतका कुनै पनि यो चाहिँ अधिकारीहरू रेस्पोन्समा गर्न थालेनन्। नेपाल सरकारको धेरै कुराहरूबाट उनीहरू टाढा बस्न थालेपछि भइदियो के पछिबाट भने एकजना चाहिँ अब धेरै पहिला यो डाक्टर राजेन्द्र चाहिँ त्यहाँको चाहिँ राष्ट्रपति हुँदाखेरि भारतको यो घटना हो। नेपालले एकजना राजदूत पठाएको थियो, मलाई अहिले नाम मैले बिर्सेँ, यदुनाथ खनाल हो या कोही हो, मैले अहिले राजदूतको नाम सम्झना भएन। उहाँ राजदूत हुँदाखेरि लामो समयसम्म उहाँको ओहदाको प्रमाणपत्र पनि लिन मानेन र नेपाल र भारतको बिचमा एकदम तिक्तता बनिराख्यो कुनै विषयवस्तुलाई लिएर, र भारतले एकदम नेपाललाई पेलिरहेको अवस्था थियो, धेरै अप्ठ्यारो परिस्थिति, नाकाबन्दी झेल्नुपर्ने अवस्था आइसकेको, धेरै चिजहरू रोकिदिएको अवस्था थियो। त्यो बेला अब कसरी सल्टाउने भन्दाखेरि चाहिँ अनि त्यसपछि राजदूतले के बुद्धि लगायो भने त्यति बेलाको उहाँ चाहिँ त्यो डाक्टर राजेन्द्रले पढाएको चाहिँ उहाँ चेला हुनुहुँदो रहेछ, कलेजको चेला हुनुहुँदो रहेछ। अब गुरु चेलाको नातालाई भजाएर भए पनि मैले समाधान गर्नुपर्छ, यसरी चाहिँ यो स्थितिमा राख्दाखेरि नेपाललाई घाटा हुने भयो भनेपछि उहाँले चाहिँ केदारनाथ या बद्रीनाथतिर कतै भ्रमणमा जाने कुरा थाहा पाइसकेपछि त्यति बेलाको राष्ट्रपति उहाँ चाहिँ एक हप्ता पहिले नै त्यहाँ पुगेर त्यहाँ चाहिँ पूजा आजा आदि इत्यादिको व्यवस्थापनदेखि लिएर त्यहाँ चाहिँ एकदम बसेर त्यहाँको पुजारीलाई पनि राष्ट्रपति आउनुभयो भने तपाईँको चेला पनि यहाँ नेपालको चाहिँ यो राजदूत, भारतका लागि नेपालको राजदूत यहाँ आएर पूजाआजा गरिरहनु भएको छ भनेर कानमा पारिदिनु, म भेटेर केही कुरा भन्न चाहन्छु भनेर भनिसकेपछि पुजारी मार्फत त्यो कुरा चाहिँ राष्ट्रपतिको कानमा पुगेपछि ए हो र ल म भेटाउँ नि त मेरो चेलालाई भनेर भनेपछि उहाँले भेट्ने बित्तिकै अब एउटा गुरु चेलाको भेट भयो। जेसुकै भए पनि हामी आफ्नो ठाउँमा चाहिँ एउटा आफ्नो आफ्नो पदमा छौँ। अब हामी गुरु चेलाले नेपाल र भारतको सम्बन्ध राम्रो बनाउनलाई कम्तीमा मेरो आफ्नो चेलाले दिने ओहदाको प्रमाणपत्र राजदूतको त्यो त ग्रहण गरिदिनु, एउटा सहज त वातावरण बनाइदिनु पऱ्यो, मैले त चढाउनै पाएको छैन, ए हो र ल यो त सरकार लेभलबाटै अलिकति त्यस्तै के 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 भएर रहेछ, ल म जाने बित्तिकै यसलाई म मिलाउँछु भनेर भनेपछि उहाँले तत्काल चाहिँ पाउनुभयो ओहदाको प्रमाणपत्र बुझाउन र बुझाउने बेलामा चाहिँ उहाँले धेरै नेपालका कुराहरू राखेर सम्बन्धलाई सुमधुर बनाउनु भयो। त्यो चाहिँ आधिकारिक रूपमा अधिकार पाएको हुनाले उहाँले गर्नुभयो। तर व्यक्तिगत रूपमा यसरी चाहिँ भेट्दा, व्यक्तिगत रूपमा जाँदा भारतले धेरै दिमाग भुटेर नेपालका धेरै कुराहरू बिगारेको छ। झापाको जग्गा नापी गर्ने बेलामा पनि त सिलगढी र पानी ट्याङ्कीमा लगेर समोसा खुवाएर जग्गा मिचेको छ नि त, भारत आफ्नो पक्षमा बनाउन सफल भएको छ नि त, यो तथ्य उजागर छ। त्यस्तै भारतले ठुल्ठुला महाकालीको सन्धि गराउँदाखेरि पनि त पश्चिमबाट चाहिँ अब सूर्य उदाउँछ भनेकै थियो, महिनाको अरबौँ अरब रुपियाँ चाहिँ नेपालले फाइदा कमाउँछ भनेकै थियो, खै त अहिलेसम्म केही पनि भएन। त्यो के भयो त भन्दाखेरि त्यो गराउँदाखेरि कुनै व्यक्तिको दिमाग भुटियो, त्यो व्यक्तिले चाहिँ आफ्नो पार्टीभित्रको दिमाग भुट्यो, पार्टीभित्रकोले संसदको दिमाग भुट्यो, भुटेकै त रहेछ नि त आखिरमा। किनभने राष्ट्रघाती सन्धि हो, लिम्पियाधुराको चाहिँ निर्कुल नगरिकन अधिकांश भूभाग चाहिँ महाकाली सीमा नदी हो भनियो, जबकि सुगौली सन्धिले अधिकांश महाकाली नदी चाहिँ सीमा नदी भनेको छैन। महाकाली पारीको भूभागमा नेपालका राजा र उसका उत्तराधिकारीले चाहिँ क्लेम नगर्ने मात्रै, दाबी नगर्ने भनेको छ। त्यो भन्दाखेरि त महाकाली नेपालकै हो सुगौली सन्धि हेऱ्यो भने। अब साझा साझा भनेपछि त्यसको अधिकार चाहिँ त्यही भएर त झन्डा नेपालको मात्रै थियो नि त महाकालीको पुलमा। केही समय 51 50 51 सालसम्म झन्डा लागेको हाम्रो आफ्नो आँखाले देखाएको छौँ। अब अहिले वारीसम्म एसएसबी आइसक्यो, भारतको सीमा सुरक्षा बल आएर चाहिँ ड्युटी गरिरहेको छ, चेक जाँच गर्छ, सताइरहेको छ। त्यस कारण त्यो अधिकांश भूभाग भन्नु भनेको त केही भागलाई छोडेको जस्तो पनि त भयो नि त्यहाँनिर। त्यो कहाँदेखि भन्दाखेरि जहाँ जतातिर चाहिँ कालापानीतिर जान्छ, जतातिर लिम्पुवातिर जान्छ, त्योदेखि उताको होइन भन्ने मौका त पायो नि त। त्यस कारण यो सबै कुराहरूलाई सच्याउनको लागि महाकाली सन्धि पनि खारेज भएको संसदबाटै अनुमोदन गरेर घोषणा गर्नुपर्छ, अहिलेसम्म त्यसको उपयोगिता नदेखिएको हुनाले भनेर। र अर्को कुरा चाहिँ नेपालको कुनै भूभाग नेपालीहरूले कुनै भारतको कुनै भूभाग नेपालीहरूले कतै कब्जा गरेको छ भने पनि त्यसलाई चाहिँ नेपालले कब्जा गरेको नमानेर स्थानीय स्तरमा चाहिँ भोगसम्म गर्ने क्रममा त्रुटि भएको भनेर त्यो त्रुटिलाई सच्याउँदै अब कालापानी क्लेम गर्नेतिर चाहिँ नेपाल जानुपर्छ। र प्रधानमन्त्रीको वक्तव्य आउनुको पछाडि पनि के हुन्छ भने सानसानो कुरा कानमा पारिदिने
कालापानी क्लेम त छँदैछ, त्यहाँबाट भारतीय फौजलाई हटाउने भनौँ न।
हो, हटाउनु पर्यो, हटाउनु पर्यो। अब सानो सानो कुरा कानमा पारिदिँदाखेरि त्यो कुरा मुखबाट निक्लिँदा त्यसले कति ठुलो असर पर्छ भन्ने कुराको पनि एका प्रधानमन्त्रीले मात्रै होइन सबैले राख्नुपर्ने जरुरी छ। भारतले जहिले पनि के गर्छ त भन्दाखेरि मैले यो इन्टरनेसनल रिलेसन एन्ड डोमेस्टिक एफेयर्सको बारेमा स्टडी गर्ने क्रममा, रिसर्च गर्ने क्रममा म साउथ ब्लकको चाहिँ तपाईँको योमा पुगेर त्यहाँका विदेश मन्त्रालयभित्र रहेको नेपाल र भुटान हेर्ने डेस्क हेर्ने अधिकारीलाई भेटेर बडा मुस्किलले धेरै सोर्स फोर्स लगाएर पुगेर त्यहाँ उहाँको कुराहरू पनि लिने क्रममा कसरी सुमधुर सम्बन्ध बनाउन सकिन्छ, भएका विवादहरूलाई कसरी सिद्ध्याउन सकिन्छ, त्यो विवादहरूलाई सबै सिद्ध्याएर राम्रो सम्बन्ध बनाएको त राम्रो हो नि त, त्योतर्फ पहल किन हुँदैन भन्दाखेरि भारतको स्वार्थी नजर, गिद्धे नजरका कारणले नेपाललाई जहिले पनि आफ्नो माताहतमा राख्ने र कारणले चाहिँ यो चाहिँ भएको रहेछ भन्ने कुराको देखियो। र अब तपाईँलाई एउटा म यति महत्त्वपूर्ण कुराहरू म भन्न चाहन्छु। कतिपय भारतीय मिडियाहरू मार्फत अथवा भारतीय सरकारले यहाँको सीमित व्यक्तिहरूको रेकर्ड विदेश मन्त्रालयमा राखेर त्यो रेकर्ड मार्फत उनले के खान्छ, के मन पराउँछ, उसको ससुराली कहाँ, मावली कहाँ पत्ता लगाएर त्यो मार्फत पनि केही कुराहरू कानमा पारेर आफ्नो पक्षमा फाइदा हुने किसिमको यो कुरा बोलिदेऊ, त्यसले चाहिँ हाम्रो राम्रो हुन्छ भन्दिनँ, तर त्यसले उसलाई फाइदा हुने, हामीलाई घाटा हुने, यो कुरा सन्धि गरिदेऊ अथवा यस्तो कुरा लेखिदेऊ, यस्तो कुरा जारी गरिदेऊ भनेर भन्न लगाउने, त्यो कुरा चाहिँ आफ्नो पक्षमा प्रमाण बनाउने, त्यो खेल चाहिँ भारतले गहिराइमा गएर चाहिँ गर्ने गरेको छ। र यो गर्ने क्रममा एउटा यति ठुलो नेपालको इतिहासमा भारतले चाहिँ भारतको चाहिँ धेरै ठुलो सहरमा भारतमा नेपाल गाभियो भन्ने हल्ला एकचोटि फैलेको थियो। यो चाहिँ धेरै कुरालाई थाहा छैन। हेर्नुभयो भने गण्डक सम्झौता, कोशी सम्झौतालाई एकचोटि राम्रोसँग हेरौँ त। एउटा सम्झौता यस्तो छ जुन सम्झौता चाहिँ वास्तवमा चाहिँ यो कोशी सम्झौता वास्तवमा जुन दिन कोशी सम्झौता भयो त्यहाँ लेखिएका शब्दले अब भारतको अभिन्न अङ्ग नेपाल भयो भनेर भारतले खुसियाली मनाएको छ। यो किन यस्तो भयो? अनि कतिपय मिडियाहरूमा आउँछ नि त, नेपाल चाहिँ बिचमा एकचोटि भारतमा गाभिसकेको थियो, पछि फेरि चाहिँ राजा महेन्द्रले के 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 गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएर फेरि स्वतन्त्र राष्ट्रको मान्यता दिलायो भन्ने हल्ला हामी सुन्छौँ नि। यो हल्ला त्यसै भएको छैन, यो त्यसै भएको छैन, त्रिभुवनले गरेको थिएन।
त्रिभुवनले बुझाइसकेका थिए,
त्यहाँनिर मातृका प्रसाद कोइराला जब प्रधानमन्त्री भए त्यति बेला भारतसँग एउटा अघोषित यस्तो सम्झौता गरे, नेपालका प्रधान न्यायाधीश पनि इन्डियाकै बनाउने, नेपालको प्रधान सेनापति पनि इन्डियाकै बनाउने, बनाउन सकेन भने मानार्थ भए पनि बनाउने, त्यसैले नेपालका ठुल्ठुला जति पनि पदहरू छन् नेपालको बार एसोसिएसनको अध्यक्ष इन्डियाबाट ल्याउने होइन, पटनाबाट ल्याएकै हो नि त, त्यहाँको एडभोकेटलाई ल्याएर यहाँको वकिलहरूको अध्यक्ष बनाइदिएकै हो। प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई इन्डियाबाट, त्यस्तो धेरै पदहरूमा ल्याएर क्याबिनेटमा पनि राखेर नेपाललाई वास्तवमा इन्डिया बनाउनलाई घोषणा मात्रै गर्न बाँकी थियो।
प्रधान न्यायाधीशै पहिलो इन्डियन।
त्यो बेला चाहिँ लिखित रूपमा पनि चुकेको छ नेपाल। त्यो चाहिँ मातृका प्रसाद कोइरालाको कमजोरीका कारणले एक्सर्साइज उनको
मातृका त राजा त्रिभुवनको प्यारो भएको हुनाले प्रधानमन्त्री भएका हुन्।
हो।
त्यो बेला संवैधानिक उन्मुक्तिमा रहेका, संविधानभन्दा माथि रहेका राजा, उनलाई कानुन संविधान होइन, उनले जे गर्दा पनि हुन्थ्यो, मन लाग्दी मन्त्री परिषद विघटन गर्थे, मन लाग्दी प्रधानमन्त्री बनाउँथे।
अब म हो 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 एकदम राइट, हो
अनि उनैका गोजीका प्यादाले गरेको कुरा राजाले नचाहँदाखेरि त जेसुकै पनि हुन्थ्यो, जस्तोसुकै काम पनि रोकिन्थ्यो।
हो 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 होइन, त्यति बेला त्यो चाहिँ माहौल बनाउनको लागि चाहिँ उनको सबैभन्दा ठुलो भूमिका रहेछ, जुन भूमिकालाई त्यति बेलाको चाहिँ अधिकार, अब त त्यति बेला त खुला समाज थियो होइन, 7 सालपछिको परिवर्तन त थियो, राजाले सबै अङ्कुश लगाउन सकेको थिएन।
अनि मातृकालाई किन दोष? मातृका त राजाका प्यादा थिए।
त्यो बेलामा चाहिँ के गरिदिए त भन्दाखेरि त्यो सहमति गरेर त्यसलाई लागू गर्ने क्रममा नेपाल कब्जा गर्ने नियत अन्तर्गत त्यो कामहरू भइरहेको रहेछ। र एउटा सम्झौतामा यस्तो शब्द लेखिएको छ, हेर्नुहोला, कोशी सम्झौता र गण्डक सम्झौता दुइटै हेर्नुहोला।
कुन सम्झौता? गण्डक?
र जहाँसम्म कोशी सम्झौतामा चाहिँ के छ भने नेपाल चाहिँ भारतको एउटा स्टेटको रूपमा, प्रान्तको रूपमा परिभाषा गरिएको छ। र त्यहाँ चाहिँ सम्झौता कोसँग गर्यो नेपालले भन्दाखेरि नेपाल सरकारले एउटा स्टेटको रूपमा, प्रान्तको रूपमा सङ्घीय भारतको सङ्घीय सरकारसँग सम्झौता गरेको भनेर लेखिएको छ।
अब भारत चाहिँ को सरकार चाहिँ सङ्घीय सरकार, हाम्रो सरकार चाहिँ प्रदेश सरकार, स्टेट सरकारको जस्तो तरिकाले त्यहाँ भाषा राखेर सही गराउन सफल भयो र त्यो आधारमा चाहिँ अब भारतको अभिन्न अङ्ग भयो भनेर प्रचार गरियो र धन्न धन्न त्यसलाई चाहिँ पछि चाहिँ के छ भन्दाखेरि राजा महेन्द्रले धेरै चलाखी गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएर त्यसलाई त्यो चिज चाहिँ त्यो स्टेट भन्नाले चाहिँ भारतको अङ्ग होइन, सङ्घीय सरकार भनेको भारतका लागि सङ्घीय सरकार हो, हाम्रो लागि सङ्घीय सरकार होइन भन्ने ढङ्गले व्याख्या गराएर धेरै ठुलो मेहनतपछि चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य त्यो सम्झौतालाई पेस गर्दै नेपालको आफ्नो भाषा छैन भन्दै, त्यसपछि गएर चाहिँ नेपालको आफ्नो लिपि छैन भन्दै, 1950को सन्धिअनुसार चाहिँ भारतको छातामुनि सुरक्षामा बसेको हुनाले नेपाल स्वतन्त्र राष्ट्र छैन होइन भन्दै पेलेको थियो नि त। पछि त्यो कुरालाई चाहिँ व्याख्या गराउने क्रममा र भिटो पावर चाहिँ जुन रसियालाई चाहिँ आह्वान गरेर भिटो पावर प्रयोग गराउन सफल भएको थियो भारत, त्यसलाई चाहिँ फेरि राजा महेन्द्रले होइन यहाँको कम्युनिस्टहरू केशरजङ्ग रायमाझी लगायतकोलाई प्रयोग गरेर रसियन कम्युनिस्टहरूको पार्टीलाई चाहिँ कन्भिन्स गराउने सिलसिलामा पश्चिम बङ्गाल राज्यका भारतका चाहिँ ज्योति बसुलाई पनि, जुन पछिबाट चाहिँ त्यहाँको मुख्यमन्त्री भएका थिए होइन, त्योभन्दा अगाडि नै उनलाई पनि कन्भिन्स गराएर रसियन लबीका कम्युनिस्टहरूलाई एक बनाएर अनि रसियालाई कन्भिन्स गरेर चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य दिने बेलामा जुन भिटो पावर गर्थ्यो त्यसबाट ब्याक गरायो। त्यो ब्याक गराउने त्यो सबै पृष्ठभूमिलाई हेर्दाखेरि त भारतले के पेस गरेको थियो भन्दाखेरि भारत नेपालको प्रान्त हो, हेर्नु सम्झौतामा त्यही शब्द लेखेको छ भनेर पेस गरेको थियो नि त। त्यहाँदेखि एकचोटि झन्डै झन्डै खाइसकेको अवस्था थियो, त्यस कारण त्योबाट उनीहरूले यो भयो किन भन्दाखेरि एकजनाको बुद्धि प्रयोग गर्दा, त्यही भएर के छ भने एक्सपर्टहरू प्रयोग गर्नुपर्छ, बोल्दाखेरि विचार पुर्याउनुपर्छ। एउटा शब्द चिप्ल्यो भने उसले त्यहाँ कति ठुलो प्रमाण बनाउँछ उसले होइन। यस्ता चिप्ल्याउने कामहरू उसले धेरै ठाउँमा गरेको छ, धेरैचोटि गरेको छ भने अब हामी सजग हुनुपर्छ। यस्तो कुराहरू बोल्नुभन्दा अगाडि एक्सपर्टहरूसँग जो चाहिँ नेपाल भारतको विषयमा अध्ययन अनुसन्धान गरेका, अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामलाको विषयमा चाहिँ एकदम राम्रोसँग बुझेका र खास गरिकन यो क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग र सीमाविदहरू मात्रै होइन जलस्रोतविदसँग पनि, किनभने जलको प्रवाह कताबाट ठुलो छ त्यसलाई मान्नुपर्छ भने अन्तर्राष्ट्रिय मान्यता छ, अन्तर्राष्ट्रिय कानुनले त्यसलाई एक्सेप्ट गरेको छ। त्यो सबै कुराहरू चाहिँ यो के छ भने महाकाली सन्धि भनेपछि जलसँग सम्बन्धित पनि विषयवस्तु हो। यो सबै कुराहरू सीमाविददेखि लिएर जलस्रोतविददेखि लिएर र आन्तरिक र अन्तर्राष्ट्रिय यो दुइटै कुराहरूलाई राम्रोसँग बुझेका र कस्तो कस्तो कुरामा कस्तो देशले कसरी चुकाउँछ। जस्तै यति भारतलाई चाहिँ सिक्किमलाई भारतमा गाभ्ने बेलासम्म जुन सिक्किमको संसदमा पेस गरेको थियो अङ्ग्रेजीमा ड्राफ्ट गरिएको थियो, हेर्नुहोस् है एउटा अर्को रहस्य। त्यस्तै जस्तै गरी भाषाले कहाँ चुकाउँछ भन्ने कुरा नहेरिदिँदाखेरि हामी झन्डै झन्डै एउटा स्टेट भइसकेका थियौँ, भारतको सङ्घीय सरकारको मातहतमा आइसकेका थियौँ सम्झौता गर्दाखेरि। त्यस्तै गरी सिक्किमको संसदमा चाहिँ अङ्ग्रेजी भाषामा लेखिएकोलाई चाहिँ के गरियो भन्दाखेरि कुराहरूमा चुकाइन्छ। त्यहाँ चाहिँ त्यो कतिपय सांसदहरू यस्ता थिए जसले अङ्ग्रेजी पढ्न जान्दैन थिए तर साइन ठोकिदिए, बहुमत पुग्यो। अब जो असन्तुष्ट थिए सिक्किममा गाभ्न हुन्न भन्नेहरू, सिक्किमलाई गाभ्न हुन्न भन्नेहरू पनि थिए, उनको साइन पहिल्यै भइसकेको थियो, नपढिकन साइन बोलियो एउटा कुरा, लेखियो अर्को कुरा, अङ्ग्रेजी राम्रोसँग आउँथेन र कतिपय त माहौलै बनिसकेको थियो ल्यान्डुप दोर्जेले गर्दाखेरि होइन, हामीलाई सुविधा आउँछ, यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ मक्ख पारिएको थियो, के को सुविधा आउँथ्यो होइन। जति बेलासम्म गाभिएन त्यति बेला रेड कार्पेट बिछाएर भव्य स्वागत गरियो, स्वार्थ पुरा भएपछि त उसलाई त गलीको कुकुर बनाएर क्यान्सर लागेर उपचार गर्दाखेरि पनि हेरिदिएन होइन, तडपी तडपी चाहिँ तपाईँको चाहिँ बाँच्नु पर्यो उहाँ।
कतै त त्यो सिक्किमको जनमत सङ्ग्रह नै भारतमा विलय गराउने भन्दा पनि त्यहाँ प्रजातन्त्र ल्याउने कि तानाशाही तन्त्र नै रहने भन्ने सन्दर्भमा मतदानको लागि प्रचार गरियो,
यस्तो हुनु हो। एक्ज्याक्टली त्यो चाहिँ राजतन्त्र फाल्ने, राजतन्त्र एकदम राम्रो कुरा हो। त्यहाँ चाहिँ हल्ला के फैलाइयो भने पर्चा पनि त्यही किसिमले बाँडिएको थियो, जङ्गल जङ्गलमा सिक्किमका त म त गएको छु नि गान्तोकदेखि लिएर जोरथाङदेखि, जोरथाङ हो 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 मैले यही विषयमा स्टडी गर्नको लागि म चाहिँ सिक्किममा जाने बेलामा गान्तोकदेखि लिएर त्यहाँको जोरथाङ अलिकति नेपाली भाषीहरूको बाहुल्यता भएको र त्यहाँ चाहिँ अलि राम्रो राम्रो चाहिँ विद्वानहरू पनि भएको हुनाले जोरथाङ लगायतका त्यहाँ चाहिँ धेरैवटा ठाउँ र सिक्किमका धेरै ठाउँमा म पुगेर त्यहाँको त्यति बेलाको चाहिँ पुरानो जनताहरूको बिचमा हेर्दाखेरि के देख्यो भने नाका नाकामा अनि जहाँ जङ्गलको बाटो बढी हिँड्नुपर्ने त्यो नाका नाकामा पम्पलेटहरू छर्दाखेरि सबै छर्दाखेरि राजतन्त्र मात्रै हटाउने भन्ने कुराहरू थियो।
तर व्याख्या चाहिँ गलत तरिकाले गरेर अपव्याख्या गरेर भारतमा गाभिएछ। त्यो लिखित चाहिँ अङ्ग्रेजीमा,
संसदबाट राजतन्त्र हटाउने भनेर चाहिँ गरिएको थियो आह्वान, तर साइन त्यो चाहिँ अङ्ग्रेजी भाषामा लेखिएको हुनाले चाहिँ विलय गरेको भनेर लेखियो। तर पछि चाहिँ के छ विलय भयो भनेर भनिसकेपछि अनि त्यसपछि राजालाई हटाउनलाई चाहिँ राजदरबारतिर जुलुस लगियो। जुलुस लग्ने क्रममा त्यो राजदरबारको यस्तो वरिपरि त्यो घेराउ गर्न मिल्ने गरेको चाहिँ बाटो रहेछ, अलिकति हाइटमा राजदरबार जाने क्रममा यसो घुम्दै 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 माथि चढ्नुपर्ने ठुलो बाटो छ, म त्यहाँ पुगेको छु। अनि त्यो मेन गेटसम्म त्यहाँ पब्लिकहरूको भिड गरिदिएर राजतन्त्र हटाउनुपर्छ भन्ने बाहिर माहौल, अनि यतातिर चाहिँ अनि तर चाहिँ त्यो अङ्ग्रेजीमा लेखिएको चाहिँ भारतमा गाभ्ने भनेर यो भाषा चाहिँ हामीले नबुझेर साइन गरेको भन्ने मान्छे मैले भेटेर आएको छु सिक्किमको जोरथाङमा पुगेर।
लिखतमा चाहिँ भारतमा गाभ्ने भन्ने। यहाँले भन्नुभयो नि सर, अलिकति मैले
यसरी चिप्ल्याउँछ उसले, भाषामा चिप्ल्याउँछ, बोलीमा चिप्ल्याउँछ, अनि आफ्नो मान्छे नजिकको मान्छेलाई चाहिँ यसो गर्दै भन्छ, त्यो मान्छेलाई मक्ख पारिदिन्छ होइन, त्यो मान्छेको दिमाग भुटिदिन्छ, त्यो मान्छेलाई प्रलोभनमा पार्छ।
होइन चिप्ल्याउनेका कुरा र चिप्लिनेका कुरा
ऊ प्रलोभनमा परेको कारणले भोलि राज्यलाई क्षति हुने कामहरू पनि हुनसक्छ। त्यसकारण यस्तो कुराहरू धेरैचोटि भारतले धेरैवटा ठाउँमा गरिसकेका छ। जस्तै भारतमा गाभिएका, पछिल्लोचोटि गाभिएका होइन हैदराबाद राज्य, त्यहाँको निजामलाई कसरी धोका दियो, जुनागढलाई, यो सबै कुराहरू हेर्दाखेरि धोकै दिएर भ्रममा पारेर चुकाएको धेरै घटनाहरू छ।
सर, एउटा यति चर्चा गरिरहँदाखेरि महेन्द्रको राष्ट्रियताप्रतिको कुनै आशंका रहेन जति उनले गरे। र अर्को फेरि यहाँले कोशी सम्झौताका सन्दर्भमा जो भन्नुभयो नि, त्यही कोशी सम्झौताबाट बनेको कोशी बाँध महेन्द्र राजमार्गको एउटा अंश हो।
हजुर,
यद्यपि त्यो महेन्द्र राजमार्ग भारत, त्यसका तत्कालीन सोभियत सङ्घ, अहिलेको रसिया, अमेरिका लगायतकाहरूले चाहिँ टुक्रा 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 बनाइदिएर यो एउटा रूप बनेको हो। यद्यपि त्यो सानो एउटा अहिलेको हिसाबले भन्ने हो भनेदेखि सानो बाटो मात्र थियो, एउटा गाडी सबै ठाउँमा त दुईवटा गाडी पनि पास नहुने त्यो अवस्था थियो। अहिलेको महेन्द्र राजमार्ग होइन। मैले भन्ने हुँदा त्यो कोशी सम्झौता राजा महेन्द्रले गरे, महेन्द्र राजमार्गको एउटा खण्ड हो। गण्डक सम्झौता राजतन्त्र कालमा भएको छ, राजा महेन्द्रको कालमा भएको छ। र राजा महेन्द्र 2011 सालबाट 28 सालसम्म राजा महेन्द्रले नेपालमा शासन गरे। तर उनको कालखण्डमा पनि कालापानी लिपुलेख लिम्पियाधुरा कब्जा गरेर बसेको भारतीय फौजलाई हटाउने होइन, भारतीय आशीर्वादमै सत्ता लम्ब्याउने हरकत भए परिणामले पुष्टि गर्छ। त्यस पछाडि अर्का उनका छोरा राजा भए 2058 सालसम्म। त्यस बेला पनि कालापानी लिपुलेख लिम्पियाधुरा कब्जा गरेर बसेको भारतीय सेनालाई हाई सन्चो नै हुन्छ। त्यस पछाडि ज्ञानेन्द्र शाह दरबार हत्याकाण्ड पछाडि शक्तिमा आउँछन् र उनको कालमा पनि झन् हाई सन्चो हुन्छ भारतीय पक्षलाई। जति हामीले आशंका आरोप जति ललकारे पनि 2077 सालमा बरु भारतले कब्जा गरेको या नेपालमै गलत नक्सा प्रचलनमा ल्याएको परिणामलाई समेत सच्याएर अद्यावधिक गरेर नेपालको एउटा सग्लो नक्सा अर्थात् सुगौली सन्धि 1816 को सुगौली सन्धिबाट खुम्चिएको सग्लो नक्सा त कम्तीमा बनाएको यथार्थ तपाईँले भन्नुभयो नि। राष्ट्रसङ्घको सदस्यता दिलाउनको लागि राजा महेन्द्रको योगदान छ, तर तिनै राजा महेन्द्रको अर्को योगदान दुराशयपूर्ण भनौँ या दुष्परिणाम युक्त त्यो महेन्द्र राजमार्ग, कोशी बाँध, कोशी सम्झौता, यसलाई चाहिँ हामीले नजरअन्दाज गर्ने।
एकदम प्रश्न राम्रो सोध्नुभयो। यसको गहिराइमा हेर्दाखेरि बुझ्दाखेरि के देखियो त भन्दाखेरि जहिले पनि नेपाल चाहिँ सुरुमा चाहिँ भारतको प्रस्तावबाट चाहिँ मक्ख पर्ने, अनि त्यो प्रस्तावलाई अलिकति अगाडि सारेपछि त्यो भित्रको षड्यन्त्र पछि थाहा पाउने र पछि थाहा पाएपछि पछुताउने, यस्तो यो पटक पटक भएको छ। र अहिलेसम्मको सबै सरकार, सबै कार्यकारी अधिकारमा प्रयोग गरेका नेतृत्व, चाहे राजा हो, चाहे प्रजा हो, चाहे प्रजाको चाहिँ सरकार हो, चाहे जनताको सरकार हो, चाहे लोकतन्त्रको बेलाको सरकार हो, जोसुकै होस्, अहिलेसम्मको सबैभन्दा ठुलो चाहिँ कमजोरी पक्ष के हो त भन्दाखेरि जसरी टङ्कप्रसाद आचार्यको पालामा चीनको उत्तरी सिमानाबाट सेनाहरूलाई हटाइयो, त्यसै गरी कालापानीबाट हटाउने कुरामा चाहिँ ठोस पहल कसैबाट पनि भएन। यो यथार्थ कुरा हो।
यसलाई कीर्तिनिधि विष्ट भन्छन् कि टङ्कप्रसाद?
अब टङ्कप्रसाद आचार्य या कीर्तिनिधि विष्ट मध्ये दुईवटा मध्ये मलाई लाग्छ कीर्तिनिधि विष्ट हो, कीर्तिनिधि विष्ट होला।
कीर्तिनिधि विष्ट।
कीर्तिनिधि विष्टको पालामा जसरी चाहिँ उत्तरी बेल्टबाट जुन हटाइयो, हटाइसकेपछि त्यहाँनिर चाहिँ बाँकी रहेको बेलामा के भइदियो भने शरणमा आएकोलाई मरण गर्न हुन्न भन्ने कुरा चाहिँ त्यहाँनिर केही कुराहरू आएको रहेछ। यो माथिबाट भाग्दै भाग्दै आउने क्रममा त्यहाँ गएर चाहिँ बसेको कालापानी भन्ने ठाउँमा, र त्यहाँ चाहिँ केही समय मात्रै बस्न दियो भनेको भन्ने कुराहरू आइसकेपछि अब चाहिँ के गर्नु पर्थ्यो भने त्यो पत्र जुन पत्र लेखेर चाहिँ भारत सरकारले आह्वान गरेको थियो, त्यो पत्र चाहिँ मैले बुझेको चाहिँ त्यो उपयुक्त समयमा जति बेला नेपालमा बलियो सरकार बन्छ, अलिकति यो मिलिजुली सरकार बन्दाखेरि कमजोर हुँदो रहेछ, त्यो कति बेला ढल्दिन्छ थाहा हुँदैन, केही प्रोसेस अगाडि बढाउन थाल्यो फ्याट्ट ढलिदियो भने त्यो कुरा ओझेलमा पर्छ। त्यसकारण चाहिँ अलिकति बलियो सरकार भएको बेलामा त्यो पत्रलाई अगाडि ल्याएर अनि त्यसपछि गएर राष्ट्रियताको संरक्षणमा ठोस पहल गर्नुपर्छ भनेर नेपालको सरकारको त्यति बेलाको चाहिँ श्री 5को सरकारको मातहतमा रहेको सिंहदरबार भित्र रहेको पत्र चाहिँ पछि लगेर नारायणी दरबारमा लगेर राखियो, त्यसको सुरक्षाको दृष्टिकोणले भनिन्छ। अब त्यो पत्रको सदुपयोग गर्नका लागि चाहिँ राजा र जनताको नेतृत्व गरेको चाहिँ कार्यकारी अधिकार प्रयोग गरेको प्रधानमन्त्री, यो दुईटाको संयुक्त पहलमा नेपालमा बलियो सरकार बनेपछि त्यो पत्रलाई अगाडि ल्याएर यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा रोज्दा रोज्दै खोज्दा खोज्दै धेरै लामो समय गयो भन्ने गरिन्छ। किनभने त्यति बेला सूर्यबहादुर थापा र अरू अरूको गुटको बिचमा पनि त्यहाँ गुटबन्दी भइदिएर हो त्यो गुटबन्दी
दरबारले त गुट चलाउँदो रहेछ नि त। पञ्चायतमा उसको हुकुमबाटै सरकार बन्थ्यो, हुकुमबाटै मन्त्रीहरू बन्थे, एक हुकुममा प्रधानमन्त्री चैट हुन्थ्यो।
हो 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 हो
तर त्यो बेला पनि 6 महिनामा 1 वर्षमा प्रधानमन्त्री परिवर्तन, दरबारभित्र शक्तिका विभिन्न अखडाहरू।
हो त्यसले गर्दाखेरि स्थायी हो एकदम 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 त्यो कारणले त्यो उपयुक्त समयको पर्खाइमा बस्दा बस्दै चाहिँ महेन्द्रको कार्यकाल बित्यो, महेन्द्रको चाहिँ ज्यानै गयो भन्ने गरिन्छ। र महेन्द्र बित्नुको पछाडि पनि महेन्द्रले त्यो कुरालाई बाहिर ल्याएर अब लागू गर्छन् भन्ने कुरा भारतलाई थाहा पाइसकेपछि भारतले आफ्नै पश्चिम बङ्गालतिरको कुनै डाक्टरलाई उपचार गर्न बहानामा नेपालको दरबारीहरूसँग नजिक बनाएर उनको एउटा फ्यामिली डक्टरको रूपमा चाहिँ नजिक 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 बनाउँदै ल्याएर उनलाई चाहिँ त्यो हृदयघात हुने किसिमको चाहिँ गराउने किसिमको षड्यन्त्र, जस्तै अहिले अब यो चाहिँ रेजर सिस्टमबाट पनि अब हृदयघात गराउने नयाँ चलन प्रचलन आएको छ अरे। त्यस्तै प्रकारका विभिन्न औषधि खुवाइदिएर अथवा उपचारको बहानामा विभिन्न गलत उपचार गरिदिएर पनि त्यस्तो गर्ने प्रचलन भएको हुनाले चाहिँ त्यो चाहिँ शङ्कास्पद गतिविधि एउटा त्यहाँनिर त्यति बेला देखियो, जसको कारणले त्यो कुराहरू बाहिर आउनै पाएन भनिन्छ। जसै गरी महाकाली सन्धिलाई पनि पारित गर्न नमान्दाखेरि त्यो सन्धि नगर भनेर चाहिँ वीरेन्द्रले पनि दबाब दिँदाखेरि होइन त्यो खालको घटनाहरू घटाउनमा पनि धेरै ठुलो हातहरू छ भन्ने कुरा आइरहेको छ।
फेरि एउटा कुरा, वीरेन्द्रले महाकाली सन्धिमा अनिच्छा व्यक्त गरेका थिए, तर वीरेन्द्रले चाहेको भएदेखि संविधानभन्दा माथि उनले जुनसुकै तरिकाले त्यसलाई बदर रोक्नलाई उनीसँग संवैधानिक उन्मुक्ति थियो।
हो
जस्तो सुकै संसदले बनाएको कानुनलाई पनि खारेज गरिदिने, निष्प्रभावी गरिदिने राजासँग अधिकार थियो। तथापि उनले त्यो नगरेको परिणाम त अहिले यो महाकाली सन्धिको सन्दर्भमा देखिन्छ।
हो आइरहेको छ कुरा। हो
अब फेरि स्टेक होल्डर हेर्नुहोस् न, राजावादी संवैधानिक या राजतन्त्रको खोल ओढेर अहिले ढोलक बजाइरहेको राप्रपा, त्यसको बलियो मसिया महाकाली सन्धि अनुमोदन गराउनको लागि सारा शक्ति खर्चिएको राप्रपा अहिले राष्ट्रवादको ढोलक पिट्दैछ नि। त्यसबेला 2052 सालको घटना। अब नेपाली काङ्ग्रेस त हुँदै भइहाल्यो।
हो
मैले भनेको राजाले चाहेको भए रोक्न पनि सक्थे। अर्को भनेको राजावादी भनिएको त त्यो महाकाली सन्धि पास गराउनलाई त्यो राप्रपाको नायकत्व छ। सबै समझदारी ड्राफ्ट लेख्नेदेखि लिएर हस्ताक्षर गर्नेदेखि लिएर सारा चिज राप्रपाले गरेको छ, राजावादीले नेतृत्व लिएको छ कमान्डिङ काङ्ग्रेसले।
कङ्ग्रेस कङ्ग्रेस हो
अनि हामी कसलाई राष्ट्रवादी भन्ने? सत्ताको लालसामा राष्ट्र नै यस्तो खालको धुलिसात पार्ने गरिकनको सम्झौता गर्नेहरूलाई किन नालायक भन्ने नभन्ने भन्ने कोणबाट पनि त जिज्ञासा उठ्छ। मैले महेन्द्र राजमार्ग भने पूर्व पश्चिम राजमार्गको एउटा खण्ड तपाईँले अघि नै भन्नुभयो, कोशी सम्झौतालाई लिएर कोशी बाँध त महेन्द्र राजमार्ग त्यस बेलाको अहिले पूर्व पश्चिम राजमार्ग जे भनिन्छ त्यो त एउटा खण्ड हो।
एकदम
अनि कतातिर हामीले कसलाई बोक्ने, कतातिर हामीले कसलाई बोक्ने भन्दा पनि प्रश्न पो गर्ने कि भोलि यस खालको हरकत नहोस्। प्रश्न गर्न नसक्दाखेरि र प्रश्नलाई पेलेर जाने हरकत अहिले बालेन्द्र शाहमा जो देखिएको छ नि, नेपालले नि सीमा अतिक्रमण के अरे जग्गा मिचेको छ भारतको भनिदिने, सुस्ताको भारतीय दादागिरी अत्याचारको सन्दर्भमा चुपचाप बसिदिने, लिपुलेख पास भएर चीन र भारतले व्यापार गर्दा पनि त्यहाँ मौन बसिदिने, नेपाली उत्पादनलाई भारतले ब्लक गर्दाखेरि पनि हामी बोल्न नसक्ने, नेपालै कब्जा गर्छु भनेर भारतीय आरएसएस मार्फत उसका नन्दी भृङ्गी हिन्दू धर्मको बहानामा यहाँ हरकत गर्न पठाइरहँदा पनि हामी रोक्न नसक्ने घटना दृश्यहरू नि सार्वजनिक भएका छन्।
एकदम
वीरगन्जबाट त भारतीय एसएसका के अरे आरएसएसका के जाति सैनिक भनेर अहिले विभिन्न बाहिनीको नाममा पनि आएको छ। फेरि यसो भनिरहँदाखेरि तिब्बती दलाई लामा समूहले दूषित प्रदूषित बनाएको हिन्दू के अरे बौद्ध धर्मको सन्दर्भमा मौन बस्नुपर्छ भनिनँ मैले, गुम्बाहरूमाथि पनि प्रश्न उठेको छ। इस्लाम धर्मावलम्बीहरूले पनि त्यहाँ प्रश्न उठाउने गरिकनको व्यवहार गरे त्यो धर्मको नाममा अर्थात् मस्जिदहरूमा भन्ने कुरा पनि आएको छ। मदरसाहरूमा पनि प्रश्न उठेका छन्। यद्यपि त्यो स्वतन्त्र पुष्ट्याइ भएको छैन, त्यसको वास्तविकता के हो राज्यले ल्याउनु पर्ला। सुदन गुरुङले एउटा मागपत्र पनि बुझिसके, त्यसलाई सम्झौताको रूपमा सरकारले अगाडि बढाउने भन्ने कुरा पनि आइसकेको छ। मैले भनेको गुण र दोषको आधारमा समर्थन र विरोध गरौँ न,
एकदम एक्ज्याक्टली हुनुपर्ने त्यही हो। अहिलेसम्मको सबै अहिलेसम्मको हो, एकदम एकदम गुण र दोषकै आधारमा मूल्याङ्कन गरिनुपर्छ र त्यही आधारमा ट्रिट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
परिणामलाई तौल्यौँ न, हामी राष्ट्रियताको तराजुमा परिणामलाई तौल्यौँ।
र योभन्दा अगाडिको परिघटनाहरू घटनाहरू हेर्दाखेरि के देखिन्छ भने मदन भण्डारी र राजा वीरेन्द्रले अडान लिएकै हो महाकाली सन्धिको विषयमा, तर कार्यकारी अधिकार राजामा नभएको कारणले, सम्झौता गर्ने अधिकार राजामा नभएको हुनाले विधेयकहरू जस्तै संसद हो, संसदमा पेश गर्ने
रोक्ने अधिकार छ अहिलेको राष्ट्रपतिलाई, एकभन्दा बढीपल्ट बढीमा दुई पटक फिर्ता पठाउने विधेयकहरूको सन्दर्भमा त्यो अभ्यास छ, त्योभन्दा बढी रोक्न सक्दैन।
हो हो हो
तर राजाले नि संसदले बनाएको कानुनलाई पनि खारेज गरिदिन सक्ने अधिकार थियो।
विधेयक हो हो त्यति बेला कतिपय विधेयकहरू रोकेका पनि थिए, नागरिकता विधेयकहरू रोकिएको थियो, त्यो प्रयास नभएको होइन, तर हो हो तर के भइदियो भने हो
तर सबै खुलेआम जे जति भए राजतन्त्र कालमा भए राष्ट्रघात, महाकाली सन्धि, टनकपुर सन्धि, कोशी सम्झौता लगायतका जे जति कालापानी, लिपुलेख, लिम्पियाधुरामा भारतीय कब्जा, भारतीयहरूको नेपाल प्रवेशमा चाहिँ एउटा बाढी आउने घटनाक्रम, तपाईँको चाहिँ 36 सालको जनमत सङ्ग्रहको बहानामा होस् या पञ्चायत टिकाउने बहानामा होस्, पञ्चायत राजावादीहरूले चलाएको शासनमा हेर्नुहोस् त के भयो, टनकपुर बाँध बनायो भारतले, चुपचाप बनायो, यिनीहरूले चुपचाप समर्थन गरिदिए। किन, के का लागि भन्दा उनीहरूको सत्ताको निरन्तरतामा भारतीय आशीर्वादको लालसामा। त्यो त प्रमाणित छ नि, पञ्चायतकालमा बनिसकेको हो। भारतको फेरि कूटनैतिक कुटिलता हेर्नुहोस् न, पञ्चायतलाई किनेर बनायो, बहुदल आए पछाडि उनीहरूलाई मनायो। हेर्नुहोस् न, वैधता दिलाउनलाई अहिले एकीकृत महाकाली सन्धि भनेर जो भनिन्छ सबै लाभ भारतले लियो।
हो
शारदा बाँधको चाहिँ गुज्रिएको सन्धि पनि त्यसले नवीकरण गरिदियो। टनकपुरको बलजफ्ती आपराधिक तवरले बनाइएको जो एउटा दण्ड सजायको भागी हुनुपर्थ्यो भारत, त्यसलाई पनि वैधता दिलाइयो। तर पञ्चेश्वर भनिएको जो छ नि सिँचाइ र जलविद्युतसँग सम्बन्धित, त्यो पित्तिकै भए पनि नेपाललाई लाभ हुन सक्थ्यो, तर त्यसमा भारतले अनिच्छा व्यक्त गरौँ।
हो जलविद्युत हो
यही महाकाली सन्धिको बहानामा महाकाली नदीको मुहान चाहिँ नक्कली बनाएर वास्तविक मुहान लिम्पियाधुरामाथि चाहिँ नेपालीको दाबीलाई उसले दबाएर छायामा पारिदियो।
विवादित बनाइयो
अनि यस्तो घटनाक्रम विकास भइरहँदाखेरि हाम्रा युवा प्रधानमन्त्रीले फेरि संसदबाट यस्तो अभिव्यक्ति दिन्छन्, अहिले पनि अड्डी कायम गरिरहेका छन्। के भन्ने त अब,
एकदम। अब यो विषयमा हेऱ्यो भने अहिलेसम्म चाहिँ जुन नेपाल भारतको सम्बन्धको विषयमा 30-35 वर्षसम्म लगाएर जुन रिसर्च गरिएको छ, त्यो रिसर्चको फाइन्डिङलाई हेऱ्यो भने भारतले जहिले पनि हरेक कुरामा पहिला एक्सर्साइज गर्छ अनि बल्ल एक्सनमा जान्छ। हामी कहाँ के छ भन्दाखेरि सीमित व्यक्तिहरूलाई चाहिँ भारतले आफ्नो मुठीमा लिने, उसलाई त्यो कुरा बुझाउने, अब उसलाई चाहिँ या प्रभावमा पारेको या अनुचित प्रभावमा पारेको या कुनै प्रलोभनमा पारेको वा के गरेर हो, उसको दिमाग मार्फत अरूलाई चाहिँ कन्भिन्स गरेर आफ्नो काम बनाउने। उसले जहिले पनि के गरेको छ भने डाइरेक्ट हाई लेभलमा पहिल्यै जनस्तरमा हल्ला गरेर त्यसको एक्सर्साइज गरेर त्यो विषयमा व्यापक जनस्तरमा सरकारी स्तरमा सरसल्लाह गरेर परामर्श गरेर कुनै पनि सन्धि सम्झौता गरेको छैन। उसले के गर्छ, 50 वर्षपछि गर्ने सम्झौता 50 वर्ष पहिलेबाट उसले एक्सर्साइज गर्छ, कहाँबाट कसरी चुकाउने, कुन कुन शब्दमा चुकाउने, कुन कुन चिजमा चुकाउने, यो सबै कुराहरूको हकमा चाहिँ उसले राम्रो एक्सर्साइज गरेर मात्रै कदम अगाडि बढाएको हुन्छ।
कसरी माहौल बनाउने,
हामी कहाँ के देखियो भन्दाखेरि हामीले लग्नुपर्ने प्रस्ताव भइदिएको भए त हामीले पनि एक्सर्साइज गर्थ्यौँ नि त, उसले ल्याएको अहिलेसम्म चाहिँ जति कुराहरू हुन्छ धेरै जसो उतैबाट प्रस्ताव आउने र हो।
उसको ड्राफ्टमा हाम्रो अनुमोदन बाहेक केही पनि भएन।
अनि त्यसपछि के गरिदियो त उसले भन्दाखेरि पावरमा भएका त्यति बेलाका सीमित व्यक्तिलाई मुठीमा लिने र आफ्नो अनुकूलमा चाहिँ त्यो काम गराउनलाई चाहिँ उसलाई प्रयोग गर्ने, यो प्रवृत्ति हाबी भएको कारणले हामी धेरै सन्धि सम्झौतामा हामी चुकेको भन्ने कुरा हाम्रो चाहिँ रिसर्चको फाइन्डिङ हो। अब यो सबै कुराहरूलाई चाहिँ निमिट्याउन पार्ने हो भने त के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा डाइरेक्ट कम्युनिकेसन गर्न नपाउने सिस्टम गरिदिनुपर्छ। यदि कि सांसदलाई पनि उहाँको कूटनीतिज्ञले चाहिँ भेट्न नपाउने, परराष्ट्र मन्त्रालयको चाहिँ हैन अनुमति बिना, उसको प्रक्रिया बिना। अर्को कुरा, कुनै पनि सन्धि सम्झौता वा दुईटा देशको चाहिँ हित या बेहितको विषयवस्तु उठ्छ भने त्यो विषयमा पहिला विज्ञहरूको बिचमा त्यो विषयवस्तुलाई लगेर त्यो कुन नियतले आएको छ त्यसको विषयमा चाहिँ एउटा रिसर्च गराउनुपर्छ, अध्ययन प्रतिवेदन चाहिँ तयार गर्न लगाउनुपर्छ र त्यसपछि गएर त्यो प्रतिवेदनमाथि चाहिँ फेरि सरकारवाला सबै निकालेर राख्नुपर्छ। महाकाली सन्धिको कुरा हो भने त्यसमा सीमाविदलाई पनि राख्नु पर्यो, जलस्रोत विज्ञलाई पनि राख्नु पर्यो, मूल पानीको बहाव कता छ भन्ने कुराको व्याख्याको कुरा होला, त्यसका प्रमाणका कुराहरू आउन्। त्यस्तै उदाहरणको रूपमा अरू कुनै विषयवस्तुसँग सम्बन्धित कुनै सन्धि सम्झौता गर्नु पर्यो भने पनि पहिला चाहिँ विज्ञहरूको बिचमा चाहिँ छलफल राख्नु पर्यो। विज्ञले एउटा प्रतिवेदन तयार गरेपछि त्यो छलफलको एउटा विषयवस्तु बन्छ। त्यो छलफलमा केन्द्रित रहेर राष्ट्रका सरोकारवाला निकाय, राजनीतिक दलदेखि लिएर संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूदेखि लिएर त्यो सम्बन्धित विभागका विभागीय जुन समिति छ संसदमा, त्यो समितिमा छलफल हुनु पर्यो। त्यसपछि प्रक्रिया अगाडि बढ्दै बढ्दै गएर बल्ल एउटा निचोडमा पुगेपछि बल्ल सन्धि या सम्झौता के गर्ने हो, सरकारलाई चाहिँ अख्तियारी दिएर त्यसलाई पठाउने। यो सिस्टमको जबसम्म विकास हुँदैन तबसम्म भारतले चुकाइरहन्छ, सानसानो कुरामा पनि हामीलाई झुकाइरहन्छ र हामीलाई तल पार्ने काम गरिरहन्छ। यो कुराको सुधार चाहिँ आगामी दिनमा हुन जरुरी छ र अब भइसकेका गल्तीलाई कसरी सुधार्ने भन्ने पनि सोध्न जरुरी छ। त्यो भयो भने फेरि फेरि अब यस्तो गल्ती गराउनुतिर भारतले सोच्दैन, नत्र भने के छ भन्दाखेरि रोक्न सकिन्न हो।
सोच्दैन भन्दैन, उसको दुष्प्रयासलाई रोक्न अलि सकिएला कि त यो प्रयास
त्यसको लागि के छ त भन्दाखेरि नेपालको पक्षमा इफेक्टिभ नदेखिएका जति पनि सन्धि सम्झौता छन् र नेपालको बेहितमा भएका सन्धि सम्झौता छन्, त्यसको अध्ययन सुझाव प्रतिवेदन तयार गर्न लगाउने अहिले एउटा टिम खडा गरेर र हो हुन्छन्।
बेरितमा पनि सन्धि सम्झौता हुन्छ भनिन्छ नेपालमा त।
अब ती सन्धि सम्झौताहरू फेरि चाहिँ संसदबाटै अनुमोदन गरेर खारेज भएको घोषणा गर्नुपर्छ।
अब सर तपाईँले भन्नुभयो नि भारतीय रणनीतिक हिसाबले माहौल निर्माणमा ऊ लागिरहेको हुन्छ, 50-100 वर्ष पछाडि उसको उद्देश्य के हो त्यो पुरा गर्नको लागि भनिरहँदाखेरि नेपालमा प्राध्यापक, विज्ञ, प्राज्ञ, वकिल, कर्मचारी, सुरक्षा निकायका अधिकारी, पत्रकार, आम सर्वसाधारण विद्यार्थीहरूमा कतै पाठ्यक्रम मार्फत, कसैले विज्ञ, कतै विज्ञहरूका अभिव्यक्तिहरू मार्फत, कतै कर्मचारीहरूका चाहिने काम कारबाहीहरू मार्फत समग्रतामा नेपालको सन्दर्भमा नेपाल राष्ट्रका सारा जनताहरूलाई भारतप्रति नतमस्तक बनाउने त्यो माहौल निर्माण गर्छ भन्ने उदाहरणका रूपमा त अब केही दिन अगाडि नेपालले पनि भारतको भूमि के अरे अतिक्रमण गरेकै छ, जग्गा गरेकै छ भनेर देखाउने प्रतिस्पर्धामा त रासपाका सांसदहरू नाङ्गेरै सर यहाँलाई हार्दिक स्वागत छ।
त्यसो हजुर हो, धन्यवाद।
अहिले तराई जलिरहेको सन्दर्भ छ, यसै बिचमा बालेन्द्र शाहका चाहिने सल्लाहकार गोप्य रूपमा भारत भ्रमणमा गएको र भारतीय भाजपाको एक तहको यहाँ गतिविधि व्यापक रूपमा अगाडि बढिरहेको भन्ने सन्दर्भ छ र अर्को अश्लील भिडियो हेरेको सन्दर्भलाई पनि बार्गेनिङ गर्ने गरेको विषय पनि छ। विभिन्न घटनाक्रमहरू आएका छन् र एउटा सम्झौतालाई लिएर नेपाल चाहिँ भारतको एउटा प्रान्त हो भन्ने खालको भारतीय दाबीलाई राष्ट्रसङ्घले नै खण्डन गरिदिइसके पछाडिको सन्दर्भ पनि छ। यसबारेमा तपाईँले गर्नुभएको स्थलगत भ्रमण, अध्ययन, खोज र परामर्शहरूको सार र यहाँले आजसम्म सङ्ग्रह गर्नुभएको सूचनाको सारलाई केन्द्रमा राखेर हामी विषय प्रवेश गरौँ। गृहमन्त्रीले 13 बुँदे भनेर जो समझदारी या सहमति गरे उनीहरूको आन्दोलनकारीको मागपत्र भनिएको थियो, एकपक्षीय मागपत्र रहेछ, त्यसको गन्तव्य, लक्ष्य, त्यसभित्रका आशंकाहरू के हुन सक्छन् र विश्वास गर्न लायक के हुन सक्छ, कहीँ कतै नेपाल नै गाभ्ने भारतीय रणनीति अब सार्थक रूपमा अगाडि बढ्दैछ या हामी त्यसलाई कसरी रोक्न सक्छौँ भन्ने कोणबाट अगाडि बढ्नेछौँ।
यदि चाहिँ त्यो साँच्चै भएको घटना हो भने चाहिँ त्यस्तो खालको गति हो, त्यत्रो पावरफुल मान्छे जसले कार्यकारी अधिकार ओगटेर बस्नु भएको छ प्रधानमन्त्री, उहाँसँग एकदमै निकटतम सम्बन्ध भएको मान्छेले आफ्नो मात्रै दिमाग प्रयोग गर्दाखेरि त्यसमा चाहिँ राष्ट्र चुक्न सक्ने, राष्ट्रिय माहौल चाहिँ राष्ट्र विहितमा जान सक्ने सम्भावना चाहिँ 99% हुन्छ भन्छु म चाहिँ।
होइन, प्रमाणित भइसक्यो, थिएन भने आजसम्म खण्डन भइसक्थ्यो।
तर कतिपय अवस्थामा चाहिँ दुईवटा देशको सम्बन्ध राम्रो बनाउनुको लागि कम्युनिकेसन पनि हुनुपर्छ। जस्तै यहाँनिर के छ भने अब यहाँनिर हो त्यसको विधि प्रक्रिया छन्, हो हो हो
कम्युनिकेसन व्यक्तिगत, राज्य कसैको निजी हो। हिजो राणाहरूको निजी कम्पनी थियो, राजाहरूले निजी बनाएर चलाए। नेपालमा चाहिँ सयौँको सङ्ख्यामा भुरे टाकुरे राजा रजौटाहरू थिए, उनीहरूले यसलाई एउटा उद्योग उनीहरूको निजी कम्पनीको रूपमा ट्रिट गर्थे, त्यही अनुसार लाभ पनि ग्रहण गर्थे, जनताको अधिकार हुँदैन थियो, नागरिकप्रति उनीहरूको उत्तरदायित्व हुँदैन थियो।
त्यसको छ, हो
तर आज हामी गणतान्त्रिक अभ्यासमा छौँ। संविधानले कुनै एक बबुरोलाई निजी सम्पत्तिको रूपमा ट्रिट गर्नलाई राज्यमाथि खेलबाड गर्ने अधिकार दिएको छैन।
त्यो मात्रै होइन, हो त्यो मात्रै होइन, अहिलेसम्म भारतको गतिविधि हेर्दाखेरि हरेक कुरामा यसै गरी त चुकाएको छ नि। एउटा मान्छेलाई कन्भिन्स गरेको भरमा ठुल्ठुलो सन्धि सम्झौता गराउन सफल भएको छ, एउटा मान्छेलाई कन्भिन्स गरेको भरमा देशको प्रधानमन्त्रीलाई ल्याइदिएको छ, अर्को विदेशीलाई प्रधानमन्त्री बनाइदिएको छ, एउटा व्यक्तिलाई कन्भिन्स गरेको भरमा चाहिँ नेपालको चाहिँ यो बार एसोसिएसनको अध्यक्ष विदेशी बनाइदिएको छ। धेरै कुराहरू चाहिँ त्यस्तो हामीले विगतबाट पनि हेर्न, पाठ लिन सिक्न जरुरी छ। त्यस कारण के छ भने एउटा व्यक्तिको मात्रै होइन, कत्रो कत्रो ठुल्ठुलो विज्ञहरू बसेर गरेको छलफलमा त कहिलेकाहीँ निकालेको निष्कर्षमा काहीँ न काहीँ केही न केही त्रुटि भेटिन सक्छन् भने एउटा मात्रै व्यक्तिले एक्सर्साइज गर्दाखेरि त्यो चाहिँ एकदम राष्ट्रलाई डुबाउनेतिर लाने सम्भावना बढिरहन्छ। यो चाहिँ हामीले धेरैचोटि भोगिसकेका छौँ। किन महाकाली सन्धि सम्झौता गर्दाखेरि कति उत्साहित भएर गरेको, किनभने अब एउटा अध्ययन समिति बनाइयो एकजनाको नेतृत्वमा,
गिरिजा मरिसकेका गिरिजालाई पनि नेपाली जनताले सराप छन् आज पनि त्यो राष्ट्रघाती भनेर।
सबैलाई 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 एकदम हो एकदम।
त्यो त सराप त यिनलाई पनि लाग्दो हो नि त नेपाली जनताको आरोप।
त्यस कारण चाहिँ अब भोलि नेपाली जनताको विहितमा कुनै काम भइदियो भने त नेपालकै इतिहासमा त्योभन्दा ठुलो नराम्रो घटना केही पनि हुन सक्दैन। राम्रो बनाउनको लागि हो भने राम्रो बनाउने पनि पहलहरू छन्। नेपालमा परराष्ट्र मन्त्रालय मातहत पनि एउटा प्रतिनिधि बनेर देशको दूत बनेर जान सकिन्छ, त्यो चाहिँ व्यवस्था छ। जस्तै भारतले पनि बेला बेलामा दूतहरू पठाउने गर्छ, नेपालले पनि यो कुराको किन अभ्यास नगर्ने? नेपालको प्रधानमन्त्रीले विश्वास गरेका केही व्यक्तिहरू जसलाई चाहिँ राम्रोसँग यहाँ सम्झाइ बुझाइ गरेर एक्सर्साइज गरेर कुन इस्यु हो तर हुनुपर्छ, किन त्यही विषयमा काम गरिरहेको मान्छेलाई धेरै कुरा थाहा हुन्छ, कहाँ चुकाउन खोज्यो, कहाँ राम्रो गर्न खोज्यो, भोलि त्यो कुराको उसले रेकर्ड राखिदिन सक्छ।
तर परराष्ट्रको आधिकारिक प्रतिनिधित्व त हुनुपर्छ होला नि, राज्यको रेकर्डमा त रहनुपर्छ होला नि।
हामीले बोलेका कुराहरू यहाँनिर के छ भने भारतले जहिले पनि के गर्छ, नेताको कमजोरी किन खोतल्दै हिँड्छ, सीसीटीभी फुटेजहरू कलेक्सन गर्ने सम्म एकदम प्रयास किन गर्छ, नेताले बोलेका भाषणहरू कलेक्सन गरेर किन राख्छ भन्दाखेरि उनको कमी कमजोरीलाई कहाँ गएर भजाउने अनि उसलाई चाहिँ मूर्ख बनाउने अथवा उसलाई चाहिँ डर देखाउने र आफ्नो स्वार्थ पुरा गर्ने, यो सन्दर्भमा धेरै कुराहरू गरिरहेको हुन्छ भारतले। प्रमाण कलेक्सन गर्ने कुरा, उसले कुन नेट चलायो, कुन कुन मोबाइल युज गरिरहेछ, त्यसपछि गएर कस्तो ठाउँमा गएर बसिरहेछ, के खाइरहेछ, हरेक ठाउँमा उसले जासुसी क्यामेराहरू फिट गर्ने कारण चाहिँ के हो त भन्दा उसको कमजोरी पछि पत्ता लगाएर अनि उसलाई युज गर्ने, बार्गेनिङ गर्ने, यो काम भारतले धेरैचोटि धेरै ठाउँमा गरिसकेको छ। त्यस कारण चाहिँ यो गर्दै पनि आइरहेको छ। हाम्रै नेताहरू विदेश भ्रमणमा जाँदाखेरि कुनै ठाउँमा गएर पोर्न भिडियो हेरेको कुराहरू भारतीय मिडियामा आइदियो, कसरी आयो? त्यहाँ त भारतीय जासुस छ नि त। को मान्छे कहाँ जाँदैछ, कहाँ बस्छ भने त्यो होटलमा पहिले फिट गरिसकेका हुन्छ उसले। क्यामेरा फिट गर्नुपर्छ कि त्यहाँको होटलको म्यानेजरलाई किन्नुपर्छ कि त्यहाँको वेटरलाई किन्नुपर्छ कि त्यहाँको कसलाई किन्नुपर्छ, त्यो चिज पहिल्यै नै उसले गरिसकेका हुन्छ। त्यसकारण धेरै कुराहरू हल्ला गरेर गरिएका काममा उसले पहिल्यै जालो बिछाइसकेका हुन्छ। यो एक दुईचोटि मिडियामा आइसकेका कुराहरू पनि हो।
किन सबक सिक्दैन नेपाली पक्ष?
त्यस कारण चाहिँ यस्तो कुरामा धेरै ठुलो रिस्क हुन्छ। एक्लै जाँदाखेरि कहिलेकाहीँ कन्सर्टमा पेस्टोल राखेर पनि धेरै कुराहरू गराएको छ भारतले। योभन्दा अगाडिका विभिन्न देशका विभिन्न प्रतिनिधिहरूसँग दङ्गा गराएर कस्तो कस्तो ठुल्ठुला पदाधिकारीहरूलाई त उहाँ आफ्नो अन्डरमा राखेर आफ्नो अनुकूलमा चाहिँ व्याख्या गराएर धेरै फाइदाहरू लिन सफल भएका धेरै उदाहरण छन्। त्यस कारण चाहिँ के छ भने यो कुरा यदि राम्रो माहौल बनाउन चाहेको हो भने पनि यसको बिचमा एक्सर्साइज भएर दुतै बनेर जानुपर्छ भन्छु म चाहिँ। हो, कतिपय कुराहरू पहिले नै बाहिर फ्ल्यास गरिदिँदाखेरि अरू दुश्मन राष्ट्रहरू जसले चाहिँ भारतलाई मन पराउँदैनन् ती राष्ट्रहरूले चलखेल गरेर त्यसलाई चाहिँ ब्रेक गर्न सक्छन् भन्ने भारतलाई लाग्छ भने पनि यसको चाहिँ राम्रो काम गर्नको लागि पारदर्शी ढङ्गले स्ट्रङ तरिकाले अगाडि बढ्दा कसैले केही पनि गर्न सक्दैन भन्ने कुराको थुप्रै उदाहरणहरू छन्। त्यस कारण चाहिँ यो ती कुराहरूलाई पनि मध्यनजर गर्दै नेपालले वार्ता गर्न होस् या कुनै चाहिँ सहज वातावरण सिर्जना गर्न होस्, त्यो गर्दाखेरि उसले चाहिँ बिछ्याएको रातो कार्पेटलाई पनि हामीले चाहिँ एकदम सशङ्कित भएर हेर्नुपर्ने अवस्था छ। जतिलाई रातो कार्पेट बिछाएको छ त्यसलाई चाहिँ केही न केही नोक्सान पुर्याएकै छ, उसले डुबाएकै छ विभिन्न देशहरूको विभिन्न चाहिँ स्वार्थ आफ्नो पुरा गर्ने क्रममा देशबाट। र त्यो कुराहरूलाई हेर्दै हेर्दै जाँदाखेरि के छ भने व्यक्तिगत रूपमा जाँदाखेरि त झन् भारतले अहिलेसम्म जति पनि राष्ट्रघाती सन्धि सम्झौता गराउन सफल भयो त्यो व्यक्तिगत रूपमै दिमाग भुटेरै हो।
त्यसो भए सर ठ्याक्कै अब हामी
त्यस कारण चाहिँ हामी विज्ञ त होइन, कतिपय कुरामा सबै कुरामा कोही सबै विज्ञ त हुँदैन। त्यस कारण चाहिँ त्यस्तो कुरामा कहिलेकाहीँ एक्सपर्टहरूको टिमको आवश्यकता पर्न सक्छ। कुन कुरालाई चाहिँ कतिसम्म अगाडि बढाउने, कुन कुरालाई नबढाउने भन्ने कुराको चाहिँ विज्ञहरूलाई त्यो कुराको अनुभव हुन्छ। त्यस कारण के छ त भन्दाखेरि यो सबै कुराहरूमा विज्ञ टोली, विज्ञहरूको परामर्श नगरिकन गर्दाखेरि हामी धेरै कुरामा चुकेको हुनाले र अहिले पनि एउटालाई लाग्यो भन्दैमा कुनै कुरा चाहिँ लागू गरिदियो भने भोलि त्यो कुरा गलत पनि भयो हुनसक्छ। उहाँलाई राम्रो लागेको कुरा त्यति बेला चाहिँ महाकाली सन्धि गर्नेहरूले पनि यो त धेरै राम्रो हो भनेर प्रचार गरेको मिडियामा आएकै थियो। खै त अब अहिले जवाफ दिउँ न त, खै त महाकाली सन्धिले के फाइदा भयो नेपाललाई? जवाब छैन। बरु राष्ट्रघाती सन्धि जसले सीमाको चाहिँ बरु चाहिँ उनीहरूलाई एउटा चाहिँ प्रमाण बन्यो, उनीहरूको हाम्रो विरुद्धमा प्रमाण बन्यो।
जगेर्ना गर्न सकेन।
अधिकांश महाकाली नदी सीमा होइन नि त, महाकाली नदी नै सीमा नदी हो नि त वास्तवमा।
लिम्पियाधुरा भन्ने मुहानै गुमनाम राखियो।
अनि अधिकांश भनेर राखिदिँदाखेरि त त्यो त झन् विवादित बन्न गयो। त्यस कारण यस्तै यस्तै कुराले हामी पछाडि परेर भोलि यही कुरालाई अन्तर्राष्ट्रिय जगतमा लग्दाखेरि पनि हामी कमजोर पर्ने पार्न सक्ने सम्भावना चाहिँ हाम्रै मान्छेहरूले गर्दाखेरि त भएको छ नि।
सर अब यही जालो अन्तर्गत भारतीय भाजपाले उसका आरएसएस नामका चाहिँ धार्मिक भगिनीहरू मार्फत नेपालमा उसको षड्यन्त्रपूर्ण कब्जाको माहौल निर्माण गर्दैछ भन्ने सन्दर्भको चर्चा भइरहँदाखेरि यो अहिले तराईमा धार्मिक साम्प्रदायिक दङ्गाको स्थिति सिर्जना भयो।
त्यस कारण हो
इस्लाम धर्मको संरक्षण या शिक्षा दीक्षाका बहानामा विभिन्न देशहरूबाट अनधिकृत रूपमा नेपाल प्रवेश गरेका धर्मगुरु या शिक्षक लगायतकाहरू, इस्लाम धर्मका शिक्षकहरू लगायतकाहरूको पनि घुसपेटले गर्दा त्यो माहौल बिग्रिरहेको छ। तिब्बती धर्म प्रचारक भनौँ या धर्मको नाममा राजनीति गरिरहेका दलाई लामा समूहले पनि नेपालको चाहिँ सनातनी यो बौद्ध धर्मलाई पनि यिनीहरूले दूषित बनाइरहेका छन्। तर यो समग्र षड्यन्त्रको केन्द्रमा भारत छ। त्यसको परिणाम आज के हुँदैछ हामीले भोगिरहेका छौँ भन्ने आशंकाको जगमा देशका गृहमन्त्री सुधन गुरुङले 13 बुद्धे मागपत्रलाई अनुमोदन गर्ने बाचा दिएर काठमाडौँ फर्किए भन्ने कुरा आएको थियो। अहिले त्यसको बुद्धाहरू पनि थपिए भन्ने कुरा पनि आएको छ। त्यहाँभित्रका बुद्धाहरूलाई कसरी हेर्ने, ती बुद्धाहरू थपिएका कुरालाई कसरी हेर्ने, सुरुबाट बताइदिनुहोस्। भारतीय षड्यन्त्रको यो शिकार हुन लागेको देशलाई कसरी बचाउने यस केन्द्रबाट?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। योभन्दा अगाडिका हाम्रा थुप्रै रिसर्चहरूले, थुप्रै शोधहरूले पनि यो कुराहरू धेरै धेरै कुराहरूलाई उजागर गरेको छ र गर्ने क्रममा चाहिँ नेपालमा सबै प्रकारको प्रयास भएको छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ खम्पा विरुद्ध जतिलाई सपोर्ट गर्ने नाममा जुन सुरुवात भएको थियो, अहिले त्यो पनि माहौल रसुवाका कतिपय भेगमा गएर हेऱ्यो भने खम्पा विद्रोहबाट त्यही चाहिँ शरणार्थी बनेर बसेकाहरू जसले चाहिँ नेपालीलाई बिहा गरेर चाहिँ बच्चा बच्ची पनि पाइसकेका छन्, उनीहरूको मानसिकताको अध्ययन पनि हामीले गरेका छौँ र त्यहाँबाट एउटा चाहिँ धर्मलाई चाहिँ उसले चाहिँ प्रयोग गरेर एउटा एक खालको चाहिँ विद्रोहको वातावरण सिर्जना गर्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यो चाहिँ परिस्थिति सिर्जना गर्नलाई अन्तर्राष्ट्रिय तत्त्व लागेको कुरामा पनि कुनै विवाद छैन। यो कुराहरू रिसर्चबाट आएको कुराहरू हो। नेपालले कसरी लिन्छ, कसरी सजग हुन्छ भन्ने कुरा त्यो आफ्नो पार्ट छ। ल यता के छ भने नेपाललाई इस्लामीकरण गर्ने सन्दर्भमा पनि जम्मू काश्मीरदेखि कतिपय चाहिँ मिडियाका नाममा आएर यहाँका भड्काउ भाषणहरू दिएर अफगानिस्तानदेखि लिएर पाकिस्तानसम्मका धर्मगुरुहरू भ्रमण गर्ने नाममा आएर यहाँका मदरसाहरूमा गएर त्यहाँ चाहिँ अलिकति उत्तेजक भाषणहरू गरेका र अलिकति भड्काउ किसिमको वातावरणमा लग्न खोजेको घटनाहरू पनि योभन्दा अगाडिका उसबाट आएको छ। र र र र यो चाहिँ कसरी पोल खुल्यो भने जब जति बेला चाहिँ वामदेव गौतम गृहमन्त्री थिए त्यो बेलामा नेपालगञ्ज दङ्गा जति बेला भएको थियो त्यति बेला भएको क्षतिहरूको बारेमा चाहिँ र त्यो वस्तुस्थिति अध्ययन गर्नको लागि नागरिक स्तरमा जुन आयोग गठन भएको थियो त्यो आयोगको चाहिँ म पनि सदस्य भएको नाताले त्यहाँ टोल टोलमा घर घरमा गएर त्यो चाहिँ जडसम्म पुग्दाखेरि त्यहाँ चाहिँ केही पाकिस्तानी र अफगानिस्तानको प्रभावहरू पनि उनीहरूको इसारा पनि त्यहाँ चाहिँ प्रयोग भएको देखियो भने भारतीय पक्षबाट भारतीय अहिलेको सत्ताबाट पक्षीय दल यो चाहिँ बीजेपी सँग अलिकति निकटतम सम्बन्ध भएको राष्ट्रिय स्वयंसेवक सङ्घ, बजरङ्ग दल लगायतका दलहरूको पनि त्यहाँ अलिकति सपोर्ट उक्साहट बोर्डर पारीबाट भएको होइन हामीले प्रतिवेदनमा हामीले पनि अध्ययन गर्न त्यति बेला पाएको थियौँ।
साम्प्रदायिक घृणा पैदा गर्ने गरी भाजपा
सानो इस्युलाई कसरी ठुलो बनाउने भन्ने कुरामा चर्काउने कुरामा पनि त्यति बेला चलखेल नभएका होइनन् र क्रिस्चियनिटी बढाउने नाममा हरूलाई नै मारिएको मलाई लाग्छ।
यहाँ त क्रिस्चियन धर्म प्रचारका लागि त करोडौँ खर्च गरिन्छ भन्ने कुरा आइसक्यो।
अहिले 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 त्यति बेला चाहिँ एकदमै प्रवचन गर्नमा नेपालमा एकदमै टप लेभलमा भएका एकजना धर्मगुरु, मैले अहिले नाम बिर्सेँ, दिनबन्धु अर्याल या यस्तै के हो, नारायण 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 पोखरेल हो, नारायण पोखरेल, अहिले मैले बिर्सेँ, उहाँको छोराको नाम सायद दिनबन्धु हो।
दिन नारायण पोखरेल दिनबन्धु
नारायण को चाहिँ हत्याको अध्ययन गर्दै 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 जाँदाखेरि त्यो चाहिँ कहाँ गएर जोडियो भने क्रिस्चियन धर्म मान्ने केही व्यक्तिहरू प्रभावित भएर प्रयोग भएको भन्नेसम्म चाहिँ त्यो त्यति बेला अनुसन्धान भएको थियो। र कतिपय चाहिँ नेपालका चाहिँ मन्दिरहरू भत्काउने, त्यहाँ चाहिँ चर्चहरू बनाउनुपर्छ भनेर चाहिँ अलिकति नेपालको चाडबाडको पनि विरोध गर्नेदेखि लिएर गर्ने तत्त्वहरूको बारेमा पनि गहिराइमा गएर अध्ययन गर्दै जाँदाखेरि त्यसको कनेक्सन पनि अलिकति बाहिरसम्म देखिएको। र त्यसै गरी हिन्दूवादी कतिपय सङ्घ सङ्गठनहरू जो छन् जसको चाहिँ हेडक्वार्टर चाहिँ तपाईँको चाहिँ इन्डियामा र त्यसको चाहिँ शाखा यहाँ, र यहाँकाले जे जे भन्यो त्यो उनीहरूले नमान्ने, उनीहरूले जे जे भन्यो यहाँकाले मान्नुपर्ने त्यो परिस्थिति सिर्जना गरेको र क्षेत्रीय रूपमा जतिवटा देशमा अशान्ति फैलाएर भारतले चाहिँ शान्ति कायम गर्ने बहानामा आफ्नो देशमा गाभ्न सफल भयो। हैदराबाद, जुनागढ लगायतका स्वतन्त्र देशहरू, काश्मीर लगायतका देशहरू जुन अशान्ति बनाउनमा भारतकै हात थियो भन्ने कुरा त पछि आएर देखियो नि त, अनुसन्धान प्रमाणितै भएर आयो।
प्रमाणित भयो। सिक्किम कब्जामा कतिसम्मको चाहिँ खेल खेलेछ,
अनि बङ्गलादेश फुटाउनको लागि पनि भारतले होइन 80-90 हजार सेना परिचालन गरेर त्यहाँ चाहिँ एउटा त्यो वातावरण, यो चाहिँ यहाँ दङ्गा गराएर यी साम्य पार्ने बहानामा भारतीय सेना भित्राउनुपर्छ भन्ने चाहिँ योजना भारतको धेरै पहिलेको हो। श्रीलङ्कामा पनि तमिलहरूलाई उचालेको हामीले योभन्दा अगाडि सप्रमाण व्याख्या गरिसकेका छौँ। अब यो सबै कुराहरूको हकमा कनेक्सन त काहीँ न काहीँ केही न केही देखिन्छ र सबैले आफूलाई राम्रो भन्ने प्रयास गरिरहेछन्, सबैले आफूलाई चाहिँ यो आवश्यक छ भन्ने कुराको चाहिँ जस्टिफाई गर्न खोजिरहेका छन् सबै सङ्घ सङ्गठनहरूले धार्मिक। तर के छ त भन्दाखेरि नेपालको राष्ट्रिय अखण्डता कायम राख्न, नेपालमा दीर्घकालीन शान्ति स्थापना गर्नको लागि सरकारले दीर्घकालीन सोचका साथ अगाडि आउनुपर्ने धेरै कुराहरू छ। जस्तै धार्मिक भ्रष्टाचारका कुराहरू चाहिँ लाई कन्ट्रोल कसरी गर्ने, त्यसको दुरुपयोग चाहिँ होइन धर्मका नाममा पैसाको दुरुपयोग गरेर आतङ्कवादतर्फ पनि भोलि जान नजाओस् भन्नको लागि के गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ धेरै एक्सर्साइजहरू गर्न बाँकी छ। र नेपालको ऐन कानुनलाई पनि यो विषयमा चाहिँ अलिकति परिमार्जन गरेर कडाइ गर्नुपर्ने अवस्था छ। जनसङ्ख्या विस्फोट हुने अवस्थामा छ, कम्पिटिसन गरेर कसको जनसङ्ख्या बढी बनाउने र कब्जा गर्ने भन्ने कतिपय ठाउँमा देखिएको छ। त्यही त्यो चाहिँ एउटा राष्ट्रको लागि चाहिँ घातक भइरहेको छ। त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा पनि ठोस कानुन बनाएर लागू गर्नुपर्ने अवस्था एकातिर छ भने जहाँसम्म जुन 13 बुँदेलाई बढाउँदै बढाउँदै लगेर 19 बुँदेमा लगेर चाहिँ सम्झौता गरिएको भन्ने कुरा चाहिँ आधिकारिक रूपमा जुन अगाडि आएको छ अहिलेसम्म, जो सम्झौता गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हिन्दू सम्राट सेनाका कृष्ण सनातनी नाम गरेका व्यक्ति र गृहमन्त्रीको बिचमा जुन सहमति भयो भनिएको छ, त्यो सहमतिको बुँदाहरूलाई हेर्दै हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि के देखियो भने त्यो भित्र चाहिँ दुई तिनवटा कुराहरू मैले पाएँ। एउटा चाहिँ हिन्दू सम्राट सेना हो।
सम्राट सेना कसले खटाएको हो, यसको वैधता के हो, आबद्धता कहाँ छ?
अब यो चाहिँ हिन्दू धर्मसँग रिलेटेड भएर चाहिँ उहाँहरू अगाडि आएको देखिए तापनि त्यहाँभित्र देखिएका शर्तहरू हेर्दाखेरि यसले दूरगामी प्रभाव राष्ट्रमा पार्ने देखिन्छ। पहिलो कुरा त्यहाँ के छ भने बाहिरबाट जुन जथाभावी आप्रवासन जुन भइरहेको छ, घुसपैठ भइरहेको छ, त्यसलाई रोक्नुपर्छ भन्ने कुरा पनि त्यहाँ छ। मलाई लाग्छ त्यो चाहिँ त्यसलाई चाहिँ मैले राम्रो रूपमा लिएको छु, चाहे त्यो जुनसुकै नाममा होस्, देशभित्र चाहिँ देश कब्जा गर्ने, यहाँबाट फाइदा लिने तत्त्वहरू धेरै छन्।
यो त पोजिटिभै भयो घुसपेटलाई त। हिन्दू मुस्लिम या जुनसुकै धर्मको नाममा होस्, बुद्ध जेसुकै होस्,
यहाँ चाहिँ किन यहाँ जनसङ्ख्या इन्डियाको भन्दा कम छ, बङ्गलादेशको भन्दा कम छ, पाकिस्तानको भन्दा कम छ, यहाँ जग्गा जमिन अलिक प्रशस्त छ, खेतीपातीदेखि लिएर कुनै व्यवसाय गर्ने धेरै चान्सहरू छन् यहाँ, त्यस कारण कम्पिटिसन कम छ भनेर छिर्ने र यहाँ फाइदा लिने, भोलि गएर चाहिँ आफ्नो धर्म विस्तार गरेर आफ्नो स्वार्थमा प्रयोग गर्ने सम्भावना बढी भएको हुनाले त्यो ढङ्गले मान्छेहरू पनि आएको देखिएको, अनुसन्धानबाट देखिएको हुनाले त्यसलाई रोक्नु नराम्रो होइन। त्यसपछि गएर चाहिँ त्योभित्र अरू धेरै थुप्रै कुराहरू पनि छन्, जसरी चाहिँ अस्ति भएका घाइतेहरूलाई चाहिँ क्षतिपूर्ति दिलाउने, उपचार गर्ने, त्यसपछि गएर मृतकलाई पनि परिपूर्ण गर्ने, त्यसपछि गएर चाहिँ झुट्टा मुद्दाहरू चाहिँ खारेज गराउने, त्यहाँ चाहिँ जति पनि मुद्दाहरू चलेका छन् अथवा चाहिँ त्यो पक्राउ परेका छन् मान्छेहरू अथवा होइन मारिएका छन्, उनीहरूलाई राहत दिलाउने कुरा पनि त्यहाँ सम्झौतामा परेको छ भने अनि त्योभित्र चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउनुपर्छ। त्यो गराउने सन्दर्भमा चाहिँ अब राष्ट्रिय बहस सिर्जना गर्नुपर्छ र यो कुरालाई चाहिँ संसदमा पनि छिराउनुपर्छ, प्रवेश गराउनुपर्छ भन्ने कुराको सहमति भएको भन्ने कुरा मैले सुने
यो भाजपाको चाहिँ नि यो कहीँ कतै हिन्दूवादी भ्रूण त होइन यो।
होइन। अब यस्तो छ, अब भारत
जस्तो भाजपाले त्यहाँ युवा आन्दोलनबाट चेत खानु पर्यो, त्यहाँ अशान्तिको माहौल के हुँदो रहेछ भन्ने कुरा, उसको अलोकप्रियताको बिउ पनि त्यहाँ रोपियो।
काम पर्यो कुरा रोपियो,
अब नेपालमा उसले भ्रूण जन्माउँदैछ, हुर्कियो र सफल भयो भनेदेखि उहाँ लगेर रोप्नलाई सहज भइहाल्यो, हुर्किएन र मर्यो या बिग्रियो भनेदेखि आगो बल्ने त नेपालमा हो, हाइसन्छ उसलाई।
अब भित्री रूपमा हो
किनभने उसको त खेलै हो नि त नेपालमा उसको नियन्त्रित अस्थिरता, जुदा जुदा मर, यस तहको होइन कि तिम्रो बाछिटाले मेरो देशमा चाहिँ नजलोस्, तर तिमीहरू देशभित्रै खरानी हौ र मेरो नियन्त्रण त्यहाँ कायम रहिरहन्छ।
त्यो त पहिल्यैदेखि छ एकदम। यहाँ चाहिँ जहिले पनि भारतमा जति पनि शासकहरू आए उनीहरू अङ्ग्रेजकै पाराको सोच, अङ्ग्रेजकै पाराको व्यवहार देखियो कि कसरी हुन्छ अरूलाई पनि उपनिवेशतिर लैजाने, चाहे त्यो आर्थिक साम्राज्यवाद हो,
उसको त रणनीति हो। 86% हिन्दू भएको भारतले चाहिँ हिन्दू राष्ट्र गराउन नसक्ने।
चाहे धार्मिक साम्राज्यवाद होस्, ऊ चाहिँ लाद्ने प्रयासमा किन पनि छ भने उसको भोट ब्याङ्क भनेको अब हिन्दूवादी पार्टीको नेतृत्व छ। अलिकति छिमेकी देशहरूमा होस् या कुनै देशमा थोरै चाहिँ हिन्दूहरूको पक्षमा केही गतिविधि हुन सक्यो भने त्यसलाई बजाउन पाइन्छ भन्ने आश त स्वाभाविक रूपमा उसलाई हुन्छ। अब यसमा के देखियो भन्दा त्यो कनेक्सन छ कि छैन भन्ने कुरा चाहिँ यो अनुसन्धानको विषय हो। तर अब यहीभित्र रहेका अर्को पक्षले चाहिँ के भन्छन् भन्दाखेरि हामी कहाँ यो अवैध रूपमा चाहिँ आप्रवासनको बढी भएर फरक खालका चाहिँ धार्मिक व्यक्तिहरू चाहिँ परिचालित भएर बाहिरबाट हामीलाई चाहिँ जहिले पनि कुटपिट, थिचोमिचो, अन्याय अत्याचार भयो, हामीले अब प्रतिकार गर्नुपर्छ र अब यसलाई चाहिँ हामी चाहिँ यो संरक्षणमा जानुपर्छ, आफ्नो धर्म संस्कृतिलाई बचाउनुपर्छ भन्ने भावनाका साथ हामी आएको भन्ने उहाँहरूको लजिक पनि छ एकातिर भने। अर्कोतिर विभिन्न आरोपहरू के लाग्ने गरेको छ भने भारतमा चाहिँ बीजेपी हिन्दूवादी पार्टी छ, कहीँ उसको कनेक्सन त छैन, उसले त्यस्तो अशान्ति मचाउन त खोजेको छैन नेपालमा। जसरी अशान्ति यहाँ मचाएर चाहिँ होइन हिन्दू राजा भएको ठाउँमा कश्मीरमा महाराज हरि सिंहको विरुद्धमा त्यहाँको चाहिँ मुस्लिमहरूका नेताहरूलाई चाहिँ पार्टी खोल, यसको विरुद्धमा आन्दोलन गर्नु भनेर सिकाउने त भारतै रहेछ नि त। अनि उनीहरूले आन्दोलन गरेपछि यता दलहरूसँग चाहिँ तपाईँहरू चाहिँ आफ्नो लोकतन्त्रको लागि लड्नुहोस्, हामी छँदैछौँ, लोकतान्त्रिक मुलुक हो, त्यहाँको राजतन्त्र फाल्नुपर्छ भन्ने ढङ्गले चाहिँ कुरा उक्साउने। उता महाराज हरि सिंहलाई हेर्नुहोस्, तपाईँ केही पऱ्यो भने त हामी त जे भए पनि हिन्दुस्तान हो, तपाईँ पनि एउटा चाहिँ होइन हिन्दूहरूलाई माया गर्ने राजा हो, त्यस कारण तपाईँको पक्षमा हामी छौँ भनेर उता पनि ठिक्क पार्ने यता पनि ठिक्क पारेर लडाएर लास्टमा देशै कब्जा गर्यो शान्ति कायम गर्ने बहानामा।
हिन्दू, हामी पनि हिन्दू,
त्यसै गरी यो यहाँ पनि चाहिँ के छ भन्दाखेरि कर्ण सिंहलाई पठाएर राजासँग होइन तपाईँ हामी त एकदम पारिवारिक सम्बन्ध, पुरानो नाता, हामीहरू चाहिँ बिहाबारी पनि चलेको, खोज्दै गयो भने त नाता पनि पर्छ, त्यस कारण तपाईँसँग हामी नजिक छौँ, तपाईँको कुरा हामी मान्छौँ, तपाईँलाई चाहिँ हामी स्थापित गर्न चाहन्छौँ भनेर राजाकै छोरो भनेर उतातिर मक्ख पारिदिने।
म पनि राजाकै छोरो।
यतापट्टि जुलुसमै आएर चाहिँ चन्द्रशेखर लगायतका नेताहरू भारतका चाहिँ त्यसपछि प्रधानमन्त्री भएकाहरू पनि होइन काङ्ग्रेस एमाले माओवादी होइन त्यति बेलाको माले भनौँ कम्युनिस्ट र काङ्ग्रेसहरूको बिचमा र त्यसपछि पनि पटक पटक चाहिँ आफ्ना प्रतिनिधिहरू येचुरी मार्फत अथवा विभिन्न दल मार्फत दलहरूसँग पनि निकटतम सम्बन्ध, कोसँग कसलाई कुरा गर्दाखेरि पत्याउँछ, नजिक हुन्छ, आफ्ना प्रतिनिधि पठाएर एउटा द्वैत सम्बन्ध चाहिँ राजनीतिक पार्टी पार्टीको बिचमा पनि भ्रमण गराएर हामी त तपाईँ हामी त लोकतन्त्रको लागि लडेको छु हो भनेर मक्ख पारेर अलिकति फाटो हाल्ने कामहरू पनि विगतमा नभएका होइनन्, यस्तो भएको छन्।
चन्द्रशेखर त 2046 सालको कुरा।
त्यसमा कसरी द्वन्द्व सिर्जना गर्ने र त्यो द्वन्द्व समाधान गर्ने बहानामा कसरी देश कब्जा गर्ने भन्ने त भारतको यो नीति नै हो पहिल्यैदेखिको। जुन काङ्ग्रेस आएको नीति हो त्योभन्दा अझ खतरनाक तरिकाले चाहिँ बीजेपी अगाडि आएको अवस्था किन छ भन्दा बीजेपीले त त्यहाँको नयाँ बनेको संसद भवनमै अखण्ड भारतको नक्सै राखिदिएको छ त। हाम्रो अन्तिम उद्देश्य भनेको त यो हो। त्यहाँका धेरै बीजेपीका कार्यकर्ता नेताहरूले बोलेका भाषणहरू हेर्नुहोस्, मसँग थुप्रै छन् सयौँको सङ्ख्यामा। अब केही समयपछि हामी त नेपाल गाभिहाल्छौँ, नेपाललाई गाप्छौँ भन्दैन, नेपाललाई हाम्रो भारतको मातहतमा ल्याउँछौँ, अरूलाई चाहिँ गाप्छौँ, इन्डियालाई के अरे पाकिस्तानलाई र बङ्गलादेशलाई चाहिँ गाप्छौँ, नेपाललाई चाहिँ मातहतमा ल्याउँछौँ भन्ने खालको बोलेका अहिले हालसालै बोलेका भाषणहरू पनि छ्याप्छ त्यो मिडियामा आइरहेका छन्। त्यस कारण नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने भारतको पुरानै नीति भएको हुनाले त्यो खालको गतिविधि भएको हुनाले भारतले चाहिँ यस्तो मौका पायो भने गर्दैन भन्ने कुरा चाहिँ छैन। तर
यो भित्र के छ? यो 13 बुद्धभित्र अन्य छद्म बुद्धहरू के के छन्, थपेका बुद्धहरू के के हुन्, शङ्का गर्नुपर्ने कुरा चाहिँ के हो?
एकदम यो 13 अब यो गत 17 गते भएको सम्झौता, जनकपुरमा जुन भएको सम्झौता हो कृष्ण सनातनी र गृहमन्त्रीको बिचमा, यसलाई चाहिँ 13बाट उहाँहरूले 13 बुँदे माग गर्नुभएको थियो, अझ थपेर सरकारले 19 गरिदिउँ नि त भनेर सरकारको तर्फबाट पनि थपेर झन् बढाइदिने काम चाहिँ भएको छ।
यो खास खतरनाक चाहिँ
तर यसलाई चाहिँ कतिपयले चाहिँ यो एकदम राम्रो छ नेपाललाई चाहिँ, अब किनभने संसारमा सबैको आफ्नो आफ्नो राष्ट्र छ, मुस्लिमहरूले पनि एउटा मुस्लिम राष्ट्र घोषणा गरेका छन्, बुद्धिस्टहरूले पनि बुद्धिस्ट राष्ट्र कतिपय छन्, अनि क्रिस्चियनहरूको त अब चाहिँ घोषित राष्ट्रहरू पनि छन्। अमेरिकाको राष्ट्रपति बन्नको लागि त बाइबलमा हात राखेर कसम नखाइकन राष्ट्रपति नै बन्न पाइँदैन, एक खालको अवश्य क्रिस्चियन राष्ट्र हो, त्यो बाहेक त अरू चाहिँ भ्याटिकन सिटी लगायतका त अब क्रिस्चियन राष्ट्र भइहाले। त्यही कारण विश्वमा एउटा नमुनाकै रूपमा भए पनि, देखाउनलाई भए पनि एउटा यत्रो ठुलो सङ्ख्या संसारभरि छन् हिन्दूहरू, तिनको लागि एउटा हिन्दू राष्ट्र दिउँ न त भन्ने खालको भावनाका साथ
होइन, अर्काको लागि दिने हो र हामीले आफ्ना लागि पो राष्ट्र बनाउने होला नि।
हो लिउँ या दिउँ भन्ने भावनाका साथ यो कुराहरू अगाडि आएको हो। यसलाई चाहिँ यसमा यो भित्र चाहिँ बुद्धिस्टहरू, त्यस किराँतहरूदेखि लिएर जैनहरूदेखि लिएर सिखहरूलाई पनि उत्तिकै ओमकार परिवारभित्र चाहिँ एउटा सनातनी राखेर सनातन हिन्दू राष्ट्र भनिदियो भने त सनातनीहरू सबै समेटिन्छ र त्यो भित्र चाहिँ अरू धर्मलाई पनि सम्मानजनक चाहिँ व्यवहार गर्ने भन्ने कुराहरू राखेर हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने एउटा माहौल सिर्जना भइरहेको छ भने अर्कोतिर के छ भने यहाँ विभिन्न धर्म मान्नेहरू छन्, किन एउटै मात्रै बनाउने होइन, एउटा मात्रै बनाउँदाखेरि अरूलाई अपमान गरे जस्तो हुन्छ, त्यस कारण चाहिँ त्यो वेमा पनि जानु हुँदैन भन्ने विरोधका स्वरहरू पनि आइरहेका छन्। तर के छ त भन्दाखेरि विश्व अहिले चाहिँ बहुलवादतिर चाहिँ बढी लम्किएको, सबैलाई समेट्न गाह्रो हुने भएको हुनाले बहुमत सङ्ख्यालाई चाहिँ लागू गर्ने, अल्पमतलाई कदर गर्ने भन्ने भावनाका साथ यो कुरालाई चाहिँ लागू गर्नुपर्छ र यो कुराको समर्थनमा हामी छौँ है भनेर चाहिँ भारतको भारतीय सरकारले पनि भित्री रूपमा यदि नेपाललाई हिन्दू राष्ट्र बनाउने सन्दर्भमा चाहिँ पहल गर्छ यहाँको सत्ताधारी दलले भने हाम्रो सम्बन्ध पनि हामी राम्रो बनाउनुतिर जान्छौँ। किनभने त्यो कुराले चाहिँ हाम्रो शुभेच्छामा त्यहाँ भएको हो भन्ने पायौँ भने हाम्रो पनि भोट ब्याङ्क बढ्छ इन्डियामा, हाम्रो माहौल राम्रो बन्छ र हामीले त्यो सम्बन्ध त्यो हिन्दू राष्ट्र नछोड भनेर नमानेको हुनाले हामीले नाकाबन्दी लगाइदिएको हो त्योभन्दा अगाडि होइन, केपी ओलीको पालामा चाहिँ नाकाबन्दी त्यही कारणले लगाएको भनेर सुषमा स्वराजले त प्रष्ट संसदमा बोलेकै अवस्था हो।
नाकाबन्दी लगाइदियो त, संविधान जारी गरेकैमा नाकाबन्दी लगाइदियो।
त्यही कुरालाई त्यो चाहिँ हाम्रो एजेन्डा थियो, हामीले गर्न खोज्यौँ तर मानेनन्, त्यस कारण यो स्थिति आएको भनेर उसले स्पष्टीकरण दिएको अवस्था हो। नाकाबन्दी तिमीहरूले पनि पहिला लगाएको थियो काङ्ग्रेसले भनेर चाहिँ उसलाई काङ्ग्रेसलाई पनि आक्षेप लगाएर बोलेका कुराहरू रेकर्डहरू अहिले पनि छ्यापछ्यापी खोज्यो भने भेटिन्छन्। अब यहाँनिर के देख्यो त मुख्य कुरा भन्दाखेरि भारतीय सत्ताधारी दलले यहाँनिर एकदमै ठुलो गेम खेलिरहेछ। हिन्दू सम्राटसहित राज संस्था सहितको चाहिँ हिन्दू अधिराज्य घोषणा गराउने कि राजा बाहेकको हिन्दू राष्ट्र घोषणा गराउने भन्ने सन्दर्भमा चाहिँ अहिले भारतीय सत्ताधारी दलहरूले धेरै ठुलो गेमहरू खेलिरहेको छ। र यहाँनिर चाहिँ द्वन्द्वको स्थिति सिर्जना चाहिँ त्यो कारणले पनि हुने सम्भावना मैले बढी देखाएको छु। किनभने राजासँग भेट्दाखेरि राजासहितको गर्नु राम्रो हुन्छ भनिदिने, राजा बाहेक इतर अरू अरू दलहरूलाई चाहिँ लोकतन्त्र माच्न हुन्न, त्यस कारण चाहिँ हिन्दू राष्ट्र मात्रै गरिदिए पनि पुग्छ भनेर त्यो बिचमा पनि द्वन्द्वात्मक परिस्थिति सिर्जना गरेर अहिले क्याटेगोरिकली बीजेपीका अहिले नेपाली प्रकोष्ठ नेपाली विभागलाई हाँक्ने जिम्मा पाएका केही नेताहरूलाई फकाएर सोद्धाखेरि, घुमाएर सोद्धाखेरि, बुझेर सोद्धाखेरि यिनीहरूको भित्री कुरा के छ त भन्दाखेरि उनीहरूले अहिले चाहिँ के देख्यो भन्दाखेरि स्वार्थ, नेपालमा पनि लोकतन्त्र रहिराख्यो भने त्यहाँ चाहिँ धेरै कुराको चलखेल गर्न पाइन्छ, राजा आइदियो भने फेरि एउटै व्यक्तिमा त्यो सीमित भइदियो भने धेरै कुराहरू अनुमोदन गराउन गाह्रो हुन्छ, राजा अलिकति हुँदाखेरि बढी राष्ट्रवादी भइदिएर चाहिँ धेरै कुराहरूलाई चाहिँ चेन्ज गर्न पनि गाह्रो हुन्छ। भोलि दुईवटा देशलाई चाहिँ एउटा मर्ज गर्नुपर्ने परिस्थिति आयो भने अब राजालाई के गर्ने भन्ने एउटा समस्या आउन सक्छ। त्यसकारण चाहिँ पहिलो प्रायोरिटी चाहिँ राजा बाहेकको चाहिँ हिन्दू राष्ट्रमा चाहिँ प्राथमिकता दिने।
तर फेरि परिणामले राजा हुँदा नि भारतलाई सहज भएको छ।
तर राजतन्त्रको हो भएको छ,
कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, कालापानी लिपुलेख लिम्पियाधुरामा उसको कब्जा लगायतका घटनाक्रमहरू जे जति छन् भारतीयहरूलाई नागरिकता दिलाउनुदेखि लिएर राजा भएकै बेला भारतलाई सहज भएको छ।
हो। तर अहिलेको नीति
त्यस पछाडि त भारतले लोकतन्त्र आए पछाडि त एउटा पनि त्यो तहको उपलब्धि हात पार्न सकेन।
हो
बरु कब्जा गरेको त्यो भूमि पनि नेपालले नक्सा नै अद्यावधिक गरेर नक्सा सच्याएर आफ्नो क्षेत्रमा समेट्यो।
एकदम। तर यहाँभित्र बुझ्दाखेरि के देखिन्छ अब हो, यहाँभित्र बुझ्दाखेरि के देखियो भने कार्यकारी अधिकार चाहिँ राजामा भएको बेलामा प्रयास गर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि त्यो ठोस ढङ्गको सपोर्ट चाहिँ प्राप्त भएन, त्यस कारणले त्यसलाई ठोस ढङ्गले अगाडि बढाउन गाह्रो भयो भन्ने कुरा।
अनि भारतले त्यो त नसोच्ला, उसलाई त राजा हुँदा सहज भएको छ।
र अर्को कुरा पञ्चायती व्यवस्थालाई चाहिँ असर पार्न सक्ने, राजाकै आफन्तहरूको बिचमा पनि फाटो ल्याइदिन सक्ने त्यो स्तरमा चाहिँ भारतका नातागोताका मान्छेहरू यहाँ भएको हुनाले के छ त भन्दाखेरि कतिपय इस्युमा चाहिँ खुलेर जान गाह्रो भयो र अस्थिर सरकार भएको कारणले जनस्तरबाट बिचबिचमा परिवर्तन आन्दोलनहरू भइरहेका कारणले त्यो कुरालाई ठोस निष्कर्षमा पुर्याउन चाहिँ गाह्रो भएको भन्ने कुरा पनि एकातिर देखिन्छ भने अर्को कुरा त्यस्तो सन्धि सम्झौताहरू गर्नबाट राजाबाट चाहिँ रोकावट पनि भएका कुराहरू धेरैवटा उदाहरणहरू योभन्दा पहिला पनि आएका हुन् र पहल गर्ने सन्दर्भमा चाहिँ ठोस पहल हुन नसकेका कारणहरू पनि धेरै छन्। र यहाँभित्र चाहिँ राज परिवारभित्रका नातागोताका मान्छेहरूको पनि त्यसभित्र चाहिँ धेरै प्रभावहरू रह्यो र जसले गर्दाखेरि चाहिँ राजा एक्लैले चाहिँ अगाडि बढेर गर्दाखेरि चाहिँ अरूको सपोर्ट नहुने अवस्था चाहिँ सिर्जना हुने हो कि भन्ने एउटा स्थिति पनि त्यो रहेको हुनाले त्यो त्यति बेला
केपी ओलीकै हालत भयो सर, केपी ओलीकै हालत के भयो? चीन भ्रमणमा गए केपी शर्मा ओली, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि एउटा समिटमा उनको साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा उनको सहभागिता भयो।
भयो।
अनि अर्को तपाईँको चाहिँ
भिक्टोरी परेडमा पनि त्यहाँनिर चाहिँ हो
एउटा परेडमा पनि सहभागी भए। एउटा नयाँ परियोजना थियो चिनको, मैले नाम बिर्सेँ, के इनिसिएटिभ भन्ने, त्यो इनिसिएटिभ मैले ठ्याक्कै नाम बिर्सेँ।
हो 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 एकदम एकदम हो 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 छ छ छ हो
त्यो इनिसिएटिभमा पनि नेपालको प्रतिबद्धताका कुराहरू भए, बिआरआईलाई अगाडि बढाउने भन्ने कुराहरू भए, कम्युनिस्टहरू चीन निकट भए, भारतीय विस्तारवाद विरुद्ध कठोर रूपमा जान सक्ने भए भन्ने कुरा पनि आयो।
हो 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 गए कुराहरू पनि आयो।
भारतलाई त्यो चिन्ता पनि होला लगायतका जो कुराहरू थिए त्यस तहको असन्तुष्ट भएको अमेरिका पनि थियो।
हो
त्यसैको परिणाम त अहिले नेकपाको विभाजनमा पनि भारतीयको भूमिका भनिन्छ, नेपाली कम्युनिस्ट पार्टीको विभाजनमा होइन, महाकाली सन्धिले पनि केही हदसम्म ल्याएको थियो।
धेरै कुरा छ। महाकाली सन्धिले पनि विभाजन ल्याएको थियो। हो हो
अहिले काङ्ग्रेसमा पनि त्यस तहको विभाजन सुरु गरिसकेको छ।
भइसकेको छ,
अब नेपाली काङ्ग्रेस भनेको त तपाईँको भारतको एकदमै निकटको शक्ति हो।
सकेको हो
राप्रपा धर्मको नामले जोडिएको छ भने नेपाली काङ्ग्रेस उसको पृष्ठभूमि नै फरक छ। यसर्थ पनि उसले काङ्ग्रेसलाई समेत काखी नच्यापेर अहिले शेरबहादुरको हालत के भयो? त्यो जेनजी आन्दोलन पछाडि भारतीय एसएसबीले अभिव्यक्ति दिएका भिडियोहरू सार्वजनिक भएका छन्।
हो एकदम एकदम
नेपालका नेताहरू आयो भनेदेखि प्रवेश गर्न नदिनु, गिरफ्तार गर्नु।
हो हो एकदम एकदम
अनि यो सत्यलाई हामीले ललकार्ने हो र हामीले त एक मधेस एक प्रदेश भारतको प्रस्ताव थियो, यी नेताहरूले यी दलहरूले रोके।
यसलाई हामीले अवमूल्यन गर्ने? तपाईँको चाहिँ हिन्दू राष्ट्र बना भनेर चाहिँ भारतले लगातार दाबी पेश गर्यो, त्यसमा पनि खारेज गरिदिए दलहरूले, त्यसलाई पनि ललकार्ने। भारतीय कब्जामा रहेको कालापानी लिपुलेख लिम्पियाधुरा संविधानमा समेटिदिए, नेपालको यो अभिन्न अङ्ग हो भनेर। भारत कति असन्तुष्ट होला। भारतले त मिल्थ्यो भने गोली ठोकेर मार्थ्यो यिनीहरूलाई।
एकदम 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 यही विषयमा चाहिँ गहिराइमा गएर
दलहरूको योगदानलाई हामी अवमूल्यन गर्ने?
दुइटै कुरा छ। यसमा के छ भन्दाखेरि प्रारम्भमा चाहिँ हो काङ्ग्रेस कम्युनिस्ट लगायतका बेला बेलामा हो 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 हो
दलहरू भनेको यिनै कम्युनिस्टहरू लगायतका काङ्ग्रेस समेत मधेसवादीहरू पनि यसमा चाहिँ भए। सरिता गिरी बाहेक कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा त अरू सबै एकमत भएका थिए।
एकदम। अब यो विषयमा के भइदियो त भन्दाखेरि कतिपय सन्धि सम्झौताहरू गराउनमा चाहिँ भारत सफल भयो। अहिलेकै यो चाहिँ योभन्दा पुरानो दलका सरकारहरू बन्दाखेरि, चाहे मिलिजुली सरकार होस् चाहे एकमना सरकार होस्, गराउँदाखेरि भारतले गर्नुसम्म प्रयोग गरिसक्यो। अब थप प्रयोग गर्ने क्रममा चाहिँ कतिपय कुरामा अब यसरी प्रयोग हुँदा हाम्रै जनस्तर जनआधार चाहिँ गुम्दो रहेछ। महाकाली सन्धिमा भारतले हामीलाई चुकाएर अहिले धेरै नोक्सानी झेल्नु परिरहेछ। यो इस्यु बेला बेलामा उठाइदिएर हामीले गरेका कामलाई चाहिँ भोलि चाहिँ होइन जनघाती राष्ट्रघाती भनेर चाहिँ अर्कोले भजाउने मौका पाइरहेको छ। त्यस कारण चाहिँ अब थप यस्ता खालका सन्धि सम्झौता गर्दै गयौँ भने हामी झन् नाङ्गिन्छौँ र भोलि गएर चाहिँ एकदम नाजुक स्थिति आउन सक्छ भनेर दलहरूले अलिकति कडाइका साथ यो नेपालको चाहिँ लिम्पियाधुरालाई नक्सामा गाभ्ने क्रममा जुन एकजुट भएर जुन पास गरे, जुन दिनदेखि पास गरे त्योभन्दा अगाडिसम्म विभिन्न दललाई विभिन्न ढङ्गले कन्भिन्स गरेर प्रयोगमा ल्याएर आफ्नो स्वार्थ लुटेको थियो भारतले। जब त्यो चाहिँ नक्सा पास भयो नेपालको, त्यो नक्सा पास भइसकेपछि सबैले के भारतले के बुझ्यो भने अब यिनीहरूले अब बाँकी हाम्रो ठुल्ठुलो स्वार्थ पुरा गर्न यिनीहरू मान्दैनन्, त्यस कारण यिनीहरूलाई नपन्छाइकन अब काम छैन भन्ने निष्कर्षमा भारत पुगेकै हो। त्यस कारण बर्डरमा गएर चाहिँ त्यो जति बेला चाहिँ जेन जेन आन्दोलन यहाँ भयो, फोटोसहित भिडियोसहित होइन यो नेता यहाँ आयो भने यसरी चाहिँ समातेर यहाँ राख्नु भन्ने खालको त्यो चाहिँ स्कुल त्यो चाहिँ निर्देशन किन गरियो त भन्दाखेरि तिनीहरूको मनस्थिति त्रासपूर्ण वातावरणमा पारिदिने, आफ्नो कब्जामा ल्याउने र त्यसपछि गएर फेरि उनीहरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ आफ्नो पुरा गर्ने ऊ दाउमा थियो।
अर्को बार्गेनिङ।
त्यस कारण के छ भने दलले पनि बिस्तारै के बुझ्यो भने जब जति बेला नक्सा पास गर्नुभन्दा अगाडि हामीलाई प्रयोग पनि हामी धेरै भएछौँ, अब बदनाम पनि हामी धेरै भइसक्यौँ, अब योभन्दा बढी गर्दै गयो भने हामी झन् केही पनि रहन, जनताको आँखामा हामी चाहिँ अब नाङ्गिन्छौँ जनताको आँखा अगाडि। त्यस कारणले अब चाहिँ अलिकति विचार पुर्याउनुपर्छ भन्ने सन्दर्भ चाहिँ एकातिर आइरहेको थियो र नक्सा पास गरेपछि भारत रिसाएकै थियो, यिनीहरूलाई सबक सिकाउनुपर्छ भन्ने दाउमा थियो। त्यही बिचमा ठ्याक्क लाएर चाहिँ अब यता यो चाहिँ यो अमेरिकासँग चाहिँ अलिकति क्लोज भएको वातावरणहरू जुन बन्दै गयो, त्यसपछि गएर चाहिँ अलि चाइनासँग पनि नजिक भएको जस्तो जस्तो देखिँदै गयो। त्यो बेला बेलामा चाहिँ अमेरिकासँग नजिक भएको जस्तो देखिने, बेला बेलामा चाइनासँग नजिक भएको जस्तो देखिने र बेला बेलामा चाहिँ नक्साहरू पास गर्दाखेरि भारतलाई बाइपास गरे जस्तो देखिने, यो सबै कम्बिनेसनहरू मिल्दै मिल्दै जाँदाखेरि अब यहाँ चाहिँ विभिन्न स्वार्थ समूहहरूको प्रवेश भयो। र मुख्य कुरा के भइदियो भने जनता चाहिँ यति निराश भइदिए पुराना दलहरूप्रति, यस्तो किसिमको वातावरण बनिदियो, अब पुराना दलले चाहिँ देशलाई चाहिँ हित गर्दैनन् भन्ने निष्कर्षमा जनता पुगे र विकल्प खोजिरहेको बेलामा चाहिँ त्यो एउटा आक्रोश, त्यो एउटा चाहिँ जुन पुराना दलहरूप्रतिको थियो त्यो एउटा फरक ढङ्गले विस्फोट भयो र नयाँ दललाई चाहिँ मौका दिनुपर्छ भन्ने ढङ्गले एउटा जनमत त्यतातिर ढल्कियो र जसले गर्दाखेरि चुनावमा पनि नयाँलाई हेरौँ न त भन्ने किसिमको वातावरण सिर्जना भएको हुनाले अहिले यो नयाँ दल अलि ठुलो बनेर आएर चाहिँ राष्ट्रलाई कार्यकारी अधिकार चाहिँ प्रयोग गरिरहेको, नेतृत्व गरिरहेको अवस्था देखिएको छ।
सर हामी
अब यो स्थितिमा भारतले के बुझिरहेछ भने अहिले नेपालमा त बलियो सरकार छ नि त, सामान्य बहुमतभन्दा अझ बढी चाहिँ दुई तिहाई बहुमत नभए पनि के कति थोरै कम भए पनि जो अलिकति बलियो स्ट्रङ सरकार भएको हुनाले स्ट्रङ सरकारसँग न्यु खोज्नु पनि राम्रो होइन।
दुई तिहाईभन्दा एक दुई कति तिनजना कम छन्।
र अहिले भ्रमण गराउन चाहिँ भारतको पनि चाहना छ, होडबाजी छ, तर भ्रमण कुन स्वार्थमा गराउने भन्ने कुरामा भारतले एक्सर्साइज गरिरहेछ। जहिले पनि भ्रमण गरायो एउटा कुरामा चुकाउने, बोल्न लगाइदिने, जस्तै कृष्णप्रसाद भट्टराईले नेपालका नदीनाला हिमाल भारतका भी है भनेर बोलेको त हामीले त्यति बेला हेरेकै हो। त्यो चाहिँ एउटा चाहिँ भारतलाई मक्क पार्न बोलिए पनि आखिरमा चाहिँ अन्ततोगत भारतकै स्वार्थमा चाहिँ होइन पुरा गर्ने ढङ्गले मिस्टेक भएको हो त्यो। त्यहाँदेखि यहाँनिर चाहिँ के छ हेर्दाखेरि पनि भ्रमण गराउने, भारत भ्रमण पहिला गरिदिए हुन्थ्यो भन्ने भारतको चाहना छ, एक्सर्साइज व्यापक भइरहेछ, बाहिर यो कुराहरू धेरै आएको छैन। तर भित्रभित्रै फेरि के भइरहेछ भने अहिलेको चाहिँ स्ट्रङ सरकारको पालामा यता सुस्तातिर पनि जिस्काउने, कालापानीतिर जिस्काउने गर्दाखेरि भोलि उसले सुपर पावरलाई चाहिँ साथमा लिएर हामीलाई ठिक पार्ने वेमा गयो भने त्यो पनि एउटा नराम्रो हुन्छ भनेर डर पनि छ, माया पनि छ। कसरी हुन्छ माहौल अलिकति हाम्रो पोजिटिभ बनाउन पाए, हिन्दू राष्ट्रको यो चाहिँ एजेन्डालाई अगाडि सार्न पाए, हामी त एउटै हो जस्तो देखाउन पाए, त्योबाट चाहिँ एउटा सफ्ट कर्नरबाट पनि फाइदा लिन सकिन्थ्यो, बाहिर माहौल राम्रो बनाउन सकिन्थ्यो, जस लिन सकिन्थ्यो भनेर त्योतर्फ पनि भारतको एक्सर्साइज एकातिर भइरहेको छ भने अर्कोतिर चाहिँ के छ त भन्दाखेरि भोलि चाहिँ बढी चिढाउँदाखेरि जसरी गरी चाहिँ यो पेट्रोलियम सन्धि चाहिँ चाइनासँग गर्दाखेरि भारत झन् सशङ्कित भयो, नेपाल चाहिँ आर्थिक रूपले चाहिँ अझ भारतप्रति आत्मनिर्भर नबन्ने स्थिति बन्न सक्छ, भोलि धेरै ठाउँमा अङ्कुश लगाउने वातावरण बन्द हुनसक्छ, उसले त त्यो चाहन्छ नि त, त्यो नआओस् भन्नको लागि चाहिँ एकदम व्यापक रूपमा चाहिँ विरोध गर्यो, असहयोग गर्यो होइन। सानो सानो हतियारहरू ल्याउँदाखेरि पनि धेरै हतियार ल्यायो भनेर मरिचमानकै पालामा नाकाबन्दी लगाइदिएकै हो होइन, त्यो एउटा बहाना बनाएर आखिर धेरै ठुलो एकदम अवस्था देखिन्छ।
होइन, भारतीय अभिष्ट त यो छ सर। अन्तिममा बालेन्द्र शाहले संसदमा भनेको कुरामा ठ्याक्कै हो या होइन यहाँको जवाब खोजेँ मैले। भनेको कुरा नेपालले पनि यत्रो भारतको थिचोमिचोको सन्दर्भलाई थाँती राखेर बोलिदिए, भारतलाई खुसी पार्ने गरी नेपालले पनि भारतको जग्गा अतिक्रमण गरेको छ। तर त्यसलाई पटक पटकको नेपाली जनताको प्रश्नलाई व्यवस्था गर्दै सच्याउने समेत प्रयास गरेनन्। तर तिनै बालेन्द्र शाहले भारतसँगको सीमा विवादको सन्दर्भमा बेलायती मध्यस्थताको जो कुरा गरेका थिए त्यो मैले भनेको होइन, उनीहरूसँग पनि सहयोग लिने त्यो भारत त्रिपक्षीय होइन, हामीले दुई पक्षीय बेलायतसँग चाहिँ कुराकानी गर्ने भनेको हो, या भारत र नेपाल बिचको वार्तामा चाहिँ बेलायतको मध्यस्थता खोजेको होइन भनेर चाहिँ सच्याइदिए।
मध्यस्थ
तर यो चाहिँ मैले यसो भनेको होइन, भन्न खोजेको यसो हो भनेर चाहिँ भनेनन्। यसर्थ अहिले हिन्दुत्वको नाममा भारतीय जोगीहरूको नेपालमा प्रभाव, विभिन्न चाहिँ क्रिस्चियन धर्म प्रचार त छँदैछ, यतातिर चाहिँ तपाईँको इस्लाम र तपाईँको चाहिँ बुद्धिस्ट तिब्बतीहरूको नाममा घुसपैठका जो चर्चाहरू पनि छन्, घुसपैठको कुरा गरे, तर यहाँ परम्परा विगतदेखि चाहिँ सौहार्दपूर्ण बस्दै आएका ती नेपालीहरूको मैले सन्दर्भ कुरा गरिनँ। र यो माहौल निर्माण हुँदै आउनु, भाजपाको यहाँ नेतृत्व जस्तो देखिनु हिन्दू धर्ममा र यहाँ एउटा राजनीतिक अस्त्रका रूपमा प्रक्षेपण पनि गर्नु र बालेन्द्र शाहको त्यो अभिव्यक्ति एउटा चाहिँ सुधार्नु, अर्कोमा चाहिँ हट लिइरहनु, यसमा शङ्का छ या छैन? तपाईँ छ या छैन?
यसमा दुईटै कुरा छ। उहाँले चाहिँ यो बुझ्दै बुझ्दै जाँदाखेरि मैले देखेको कुरा जुन सीमामा नापी गर्न गएको बेलामा चाहिँ देवराज नाम गरेका जुन नापी अधिकारी हुनुहुन्छ, त्यो प्रतिवेदनमा चाहिँ केही यताउता भोगचलनमा यताउता भएको छ भन्ने कुरा परेको छ, त्यसमा विवाद छैन।
होइन, उहाँले यहाँले भनिसक्नुभयो त्यो कुरा।
भोलि चाहिँ सीमा मिलाउने क्रममा त्यो खालि अब ठ्याक्कै, तर हो एकदम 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 हो।
तर बालेनले जे भने त्यही हो त, उनले भनेका शब्दको तपाईँ त वकिल हो नि सर, शब्द शब्दलाई केलाएर तपाईँहरू पेस गर्नुहुन्छ आफ्नो दाबी,
अब यो विषयमा निष्पक्ष भएर बोल्नु पर्दाखेरि त्यो चाहिँ जुन जहाँ नेपाली नागरिकहरूको चाहिँ प्रयोगमा आएको भारतको जमिन जुन छ त्यो आधिकारिक रूपमा नेपाल सरकारले निर्णय गरेर त्यहाँ बसालेको देखिन्न। जसै गरी कालापानीमा चाहिँ भारतीय सेना त राख्दाखेरि आधिकारिक रूपमा नेपाललाई राख्न दियो भनेर आह्वान गरेर त्यसपछि ल्याएर राखेको छ नि त, त्यस कारण चाहिँ त्यो चाहिँ कब्जामा भयो, जाऊ भन्दा पनि मानेन भन्न पाइयो नि त।
किन भन्न नसकेको?
त्यसै गरी चाहिँ त्यो कब्जै गरेको वा मिचेको, नेपालले मिचेको भनेर चाहिँ भन्न मिलेन।
सकिएन। त्यसो भए बालेनको त्यो अभिव्यक्तिमा र एउटामा चाहिँ भुल सुधार गर्ने या प्रस्ट्याउने, अर्कोमा चाहिँ हट लिनुमा कहीँ कतै आशंका गर्न सकिन्छ।
तर सिमाना मिलाउने अब
तपाईँको भनाइको सार तपाईँले माने पनि नमाने पनि यो निष्कर्ष निकालेँ मैले।
यो कुरालाई वार्तामा ल्याउनको लागि चाहिँ भारतलाई भनिएको हो भने तत्काल ल्याएर त्यो कुरा त्यो जमिन चाहिँ खाली गराउने हाम्रो तर्फबाट पनि उनको तर्फबाट पनि पहल हुनु पर्यो। यदि त्यो भयो भने त्यो चाहिँ के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको हिसाबले नेपाल सरकारले चाहिँ मिचेको परिभाषाभित्र चाहिँ त्यो पर्दैन, त्यो कुरामा चाहिँ प्रश्न हुनुपर्छ। हो, सिमाना प्रयोग गर्ने क्रममा चाहिँ यताउता भएको छ भने
पर्दैन होइन, पर्दैन भनेदेखि उसले किन नसच्या?
हो।
पर्छ भन्ने भाष्य किन उसले स्थापित गरे?
अब जस्तै गरी बेलायतको चाहिँ मध्यस्थता लिनलाई होइन, त्यहाँ प्रमाणहरू भएको हुनाले, नेपालका प्रमाणहरू त्यहाँ भएको हुनाले सहयोग लिन सक्छौँ भन्ने ढङ्गले हामीले बोलिएको भनेर जुन कुरा बोलियो र यसमा नबोल्नुको कारण के होला जस्तो मलाई लाग्यो। बुझ्दै बुझ्दै खोतल्दै खोतल्दै जाँदाखेरि भने जुन नेपाल र भारतको संयुक्त नापी टोली जुन छ, जुन सिमाना को नापी गर्ने त्यो टोलीको त्यो प्रतिवेदनमा हो।
त्यो होला नभनौँ न, उनले नबोलेसम्म त हामी किन उनले चाहिँ बोल्दैनन्, हामी किन उनले यसो भने होलान् भनेर अनुमान गरिदिने।
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यो त्यसमा
सत्य थियो भनेदेखि त उनले बोलिसक्थे, यत्रो देश बोलिरहेको छ।
दुईटा कुरा, एउटा चाहिँ गृह मन्त्रालयमा पनि एउटा चाहिँ त्यो सिमानाका प्रहरीको जुन पठाएको प्रतिवेदन छ, त्यो प्रतिवेदनमा पनि नेपालीहरूले चाहिँ जग्गा अलिकति मिचेको देखिन्छ नाप्दै जाने क्रममा, अब त्यो हटाउनु पर्छ भनेर प्रतिवेदन चाहिँ माथि प्रतिवेदन केन्द्रमा हो
त्यो त भोग चलनको कुरा, नेपालीहरूले भोग चलन गरेको, मिचेको होइन। यथास्थितिमा भारतीय पक्षले गाडी दिएकै ठाउँमा पिलर छ।
केन्द्रमा चाहिँ त्यो प्रतिवेदन प्रहरीको पनि पुगेको रहेछ गृह मन्त्रालयमा। अब दुईतर्फको झडप हुने स्थिति आयो, त्यस कारण चाहिँ यसलाई के गर्ने भन्ने सन्दर्भमा भोलि नापीले अथवा सीमा सम्झौता हुने क्रममा त्यसलाई मिलाउने क्रममा हेरौँला भनेर थाती राखिदिएको अवस्था रहेछ।
भनेको हुनसक्छ
त्यही कुरालाई हेरेर बोलेको जस्तो चाहिँ मलाई लाग्यो।
लाग्छ, तर उनले नबोलेसम्म तपाईँको अनुमान अनुमानमै सीमित म भनिदिन्छु है।
हो, एकदम अनुमानमै सीमित रहने कुरा हो। हजुर,
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।